जीवन खुसी साथ त्यही मान्छेले जिउँछ जसले सम्झौता गर्न सक्छ अनि व्यवस्था गरेर जसले धेरै सोध्छ, जसले वास्ता गर्छ, उसले त पल पल तडपिएर मर्दै बाँच्नुपर्छ। म जिन्दगीको यात्रामा पछाडि फर्केर कहिले हेर्दिनँ। हेरिहालेँ भने पनि म खुसी भएको दिन, मेरो जितको दिन सोध्छु अनि अझै खुसी र अघि बढ्ने बाटो खोज्दै चल्ने गर्छु। तर आज म मेरो त्यो बर्बादीको दिनहरू, यो कोमल मुटुको टुक्रा टुक्रा पारिएको क्षणहरू सम्झिँदै आज यो पानाहरू कोर्दैछु। सुन्ने मान्छे र बुझिदिने मान्छे नभएपछि यो शब्दहरूले कलम आफै समाउँदो रहेछ। 12 वर्ष पुग्नलाई 3 घण्टा बाँकी थियो। रातभरि निन्द्रा नलाग्ने कस्तो कस्तो खुसीको पल। मलाई कसले फर्स्ट विस गर्छ होला, कसले मलाई के गिफ्ट दिन्छ होला, कसलाई म पहिलो चक्लेट दिनु, बाबा र मम्मीले मलाई के दिनुहुन्छ या कति पैसा दिनुहुन्छ, यो सबै छटपटीले म सुत्नै सकिरहेको थिएन। बालापनमा यो सबैको अनुभव त सायद धेरैलाई हुन्छ होला। फाइनली 12 बज्यो। मेरो भाइले ठ्याक्कै टिभीमा ह्याप्पी बर्थडे म्युजिक लगाएर ह्याप्पी बर्थडे सुजी भनेर ताली बजाउन थाल्यो। मेरो नाम सुजाब, तर सबैले मलाई सुजी भनेर बोलाउनुहुन्छ। त्यसपछि हामी नाच्न थाल्यौँ। भाइले मलाई ग्रिटिङ्स कार्ड, जसमा बर्थडे विशको लेटर लेखिएको थियो, त्यो लिएर आएर दियो। बाबा मम्मी पनि केक हातमा लिएर आउनुभयो। कति खुसी थिएँ त्यो सम्झिँदा आज पनि त्यही उमेरमा फर्किन मन लाग्छ। केक काटेर खाएर सकियो। लगभग 2 बज्न लागेछ अनि सुत्ने तर्खरमा लाग्यौँ। बाबा र मम्मीले केक काटेपछि मलाई 500 रुपैयाँ दिनुभएको थियो। हातमा त्यो 500 रुपैयाँ थाप्दा पनि करोडौँको धनी भएको महसुस भएको थियो। हरेक कुरा दिमागमा खेल्न थाल्यो। के किन्नु होला यो पैसाले, कहाँ घुम्न जाम, यस्तै सोच्दा सोच्दै निदाएछु। बिहान उठेर नुहाएर मम्मी भएको ठाउँमा गएँ। पूजा गरेर मम्मीले टीका लगाइदिनु भयो अनि खाना खाइसकेर म स्कुल जान रेडी भएँ। बाबा आउनुभयो, मलाई मेरो बर्थडे गिफ्ट लगाइदिनु भयो, सुनको सिक्री अनि केही चक्लेटको प्याकेट। त्यति बेला म खाना खाँदै थिएँ। मम्मीले मलाई सानो सानो भन्दै बोलाउनु भयो अनि म खाना खाँदैछु भनेर भने। मम्मीले हातमा एउटा बक्स खोल्दै आउनुभयो अनि मेरो खुट्टा उचाल्न लगाउनुभयो। त्यहाँ पाउजू रहेछ। मम्मीले भन्नुभएको थियो, जहाँ जान्छौ यो पाउजूको साथमा मेरो आशीर्वाद र तिम्रो भाग्य साथमै रहोस्। त्यति भन्नासाथ बाबाले मम्मीलाई भन्नुभयो, कहाँबाट आयो यो सँग पैसा? मैले नसुने चाहिँ गरेर हात धुन लागेँ अनि बाबा मम्मी कोठामा जानुभयो। त्यही बेला बसको हर्न बज्यो अनि म बाबा र मम्मीलाई गएँ भन्दै स्कुल बसमा चढेँ। स्कुलमा टिचरहरूलाई अनि साथीभाइलाई चक्लेट बाँडेँ। सबैले त्यो दिन मलाई एकदमै स्पेसल रूपमा ती स्पेसल नजरले हेर्दा म आफै संसारकै भाग्यमानी मान्थेँ। तर कसलाई थाहा छ र भाग्यमानीको आँखाले पनि आँसुको भेल बगाउँछ भनेर। स्कुल छुट्टी भयो, भाइ र म घर गयौँ। घरमा पुग्दा रमझम थियो। म तल गेटबाटै खुसीले गदगद हुँदै कराउँदै मम्मी मम्मी भन्दै गएँ। मम्मीलाई अँगालो हालेर सोधेँ, के हुँदैछ यहाँ आज? मम्मीले भन्नुभयो, आज मेरो प्यारो छोरोको बर्थडे हो। मैले भने, ह्या मम्मी, म छोरी हो के? मलाई छोरो नभन्नु न, भाइ छ त, भाइलाई भन्नु। अनि मम्मीले हाँस्दै भन्नुभयो, ल ल जाऊ, फ्रेस भएर आऊ, म खाजा दिन्छु। मेरो बर्थडे सेलिब्रेसनको तयारी चलिरहेको थियो। मेरो खुसीको सीमा नै थिएन। बर्थडेको त्यो झिलिमिलीले लाग्थ्यो मेरो जीवन पनि झिलिमिली छ, तर रहेनछ। तर वास्तविक जीवनमा समय र भाग्य परिवर्तन हुन कति नै बेर लाग्ने रहेछ र। बर्थडे केक काट्ने बेला भयो। सबै परिवार, साथीभाइ, छरछिमेकी, यति धेरै मान्छे, हर्ष अनि नर्भस दुवैको हलचल भइरहेको थियो। त्यही बेला सबैले अब ल केक काट भन्नुभयो। मैले केक काट्न लाग्दा मलाई साथीहरूले भने, विस माग छिटो अनि काट। मैले हाँस्दै भने, म त्यस्तो कुरामा विश्वास गर्दिनँ, मलाई जीवनमा केही चाहिएको त छैन भन्दै विस नमागी केक काटेँ। बर्थडे सकियो, खाना खायौँ, डान्स गर्यौँ, साँझ ढल्किँदै गयो अनि सबैजना आफआफ्नो घर फर्कनुभयो। मेरो साथी कृपा मेरो घरमा नै बसेकी थिए। हामीले गिफ्ट खोल्यौँ। कति धेरै अनि कति राम्रो राम्रो गिफ्टहरू।
मैले त्यो गिफ्ट सबै लिएर तल बाबा मामुको कोठामा गएँ। त्यहाँ जाँदा मामुको आँखामा आँसु थियो। बाबाले मम्मीलाई कराउँदै हुनुहुन्थ्यो। मैले केही सोच्न सकिनँ अनि सोध्ने आँट पनि आएन। त्यही पनि हाँस्दै भने, हेर्नु न मामु, कति राम्रो अनि कति धेरै गिफ्ट आयो भन्दै ब्यागबाट निकालेर देखाउन खोज्दा बाबाले भन्नुभयो, सुझाव, तिमी आफ्नो कोठामा जाऊ, भोलि हेर्ने, अब बाबालाई सुत्न देऊ ल। मलाई बाबालाई बाबा हेर्नु न प्लिज भन्न मन थियो, तर भन्न सकिनँ, किनकि मलाई त्यहाँ केही सही लागेको थिएन। म 12 वर्षको भए पनि म धेरै बुझ्ने र सोच्ने मान्छे थिएँ। त्यसैले सबै गिफ्ट फेरि ब्यागमा समेटेर आफ्नो कोठातिर फर्कन लागेँ। कता कता नराम्रो लाग्यो र रुन मन लाग्यो अनि अरूले मलाई रोएको देख्छन् भनेर म सिँढीमा गएर बिस्तारै आँसु झारेँ, किनकि यति धेरै खुसी थिएँ बिहानदेखि, तर अन्त्यमा मेरो मुटु खुम्चियो। खुसीहरू पनि खाना जस्तै जरुरी हुन्छ नि है। खाना नअगाउन्जेलसम्म खाँदा पुरा महसुस गर्न सकिँदैन, त्यस्तै खुसीको पनि अन्त्य भएन। तर पनि भोलि देखाउँछु भन्दै चित्त बुझाएर म कोठामा गएँ अनि कृपा र म कुरा गर्दै सुत्यौँ। साथीलाई हरेक कुरा भनिन्छ नि है, तर मैले कृपालाई त्यो बारेमा केही पनि भन्न सकिनँ। जसरी उज्यालो किरणमा अचानक अन्धकार गायब हुन्छ, शान्त वातावरणमा एक्कासी हुरी बतास चल्छ, निलो आकाशमा अचानक गर्जिएर कालो बादल छाउँछ, त्यस्तै मेरो त्यो खुसियाली बर्थडेपछि खुसी चकनाचुर हुन्छ भन्ने कहिल्यै सोचेको थिएन। रातको 3 बजे अचानक कोही कराएको आवाज आयो। ड्याङ ड्याङ र डुङडुङको आवाज आयो। मलाई एकदमै डर लागिरहेको थियो। मैले कृपालाई उठाएँ। भाइलाई उठाएर हामी हतार हतार तल गयौँ। त्यहाँको दृश्य देख्दा मेरो हातखुट्टा कामिरहेको थियो। सपना हो कि विपना थाहा भएन। न चिच्याउन सकेँ न केही बोल्न नै सकेँ। भाइले रुँदै मम्मी मम्मी भन्दै मम्मीतिर गयो। सबैले भाइलाई तानिरहेका थिए। कृपाले मेरो हात समाउँदै सुजु प्लिज माथि हिँड भन्दै थिए, तर म त्यहाँ एउटा मूर्ति जस्तै उभिरहेँ। मम्मीको त्यो गुहार माग्दै रोएको आवाज, बाबाले मम्मीलाई कुट्दै गरेको आवाज, मेरो दिमाग र मन फुट्ला जस्तो हुन्छ। कति मजबुर थिएँ म, तर पनि त्यो मम्मीको पीडाले मलाई आफै रोक्न सकिनँ र त्यहाँ गएर बाबाको हात समाउन लागेँ। बाबा यति रिसमा हुनुहुन्थ्यो कि मलाई पनि धकेलिदिनु भयो। जसो तसो केही समयपछि केही मान्छेले त्यो झगडालाई शान्त पार्न सफल भए। तर के थाहा, यहाँ झगडा दुई शरीरबीच भएको मात्र थिएन। यहाँ त दुई मान्छेको मनमा एकअर्काप्रति घृणा आइसकेको थियो। त्यहाँ यति धेरै हल्ला र मम्मीलाई देख्दा अनि मेरो भाइको आँखामा आँसु देख्दा अनि बाबा, हुन त बाबा भन्ने कुरा आज पनि प्यारो लाग्छ। आफ्नो मर्दाङ्गी देखाउनलाई श्रीमतीलाई हात हाल्ने पुरुषप्रति घृणा लागेर आयो। म एक शब्दै बोल्न सकिनँ। त्यो अन्धकार रातमा मलाई बिस्तारै मधुरो देखिन थाल्यो अनि मैले आफ्नो शरीर पनि थाम्न सकिनँ र त्यहीँ ढलेछु। त्यसपछि के भयो मलाई केही पनि थाहा थिएन। जब होस आयो विराटनगर हस्पिटलमा थिएँ म। हातमा क्यानोलाबाट स्लाइन पानी चढाइरहेको थियो। यताउता हेरेँ, धेरै मान्छेहरू थिए अनि साइडमा मम्मीले सलले आफ्नो अनुहार र शिर ढाकेर बस्नु भएको थियो। मैले उठ्न खोज्दा मम्मीले नउठ अहिले, म डाक्टरलाई बोलाउँछु भनेर मम्मी त्यहाँबाट उठ्नुभयो। बिहान 9 बजिसकेको रहेछ अनि डाक्टरले आएर फेरि चेकअप गर्नुभयो। त्यसपछि मलाई हातमा इन्हेलर थमाइदिएर भन्नुभयो, नानी तिमीले अब सधैँ यो बोकेर हिँड्नु, जहाँ तिमी जान्छौ त्यहाँ त्यहाँ बोक्नु। सास आउन कम भयो, मुटुको धड्कन बढेर ब्रिदिङमा प्रब्लम आयो भने यसरी लिनु भन्दै सिकाउनु भयो। अनि थाहा भयो मलाई त आस्थमा भएको रहेछ। दिउँसो डिस्चार्ज गरेर घर गयौँ। सायद म बिरामी भएकोले गर्दा होला रातिको कुरा कसैले निकाल्नु भएन अनि मैले पनि सोधिनँ। तर मम्मीले भन्न नसकेको त्यो कुरा उहाँको अनुहारले देखाइसकेको थियो। त्यो एउटा मजबुरीले गर्दा केही पनि भएको छैन जस्तो व्यवहार देखाउनु भयो। त्यसरी नै त्यो रातदेखि मम्मी मसँगै सुत्न आउनुभयो। एक दुई दिन गर्दा गर्दै मम्मीको त्यो अनुहार र शरीरको कुटाइको चोट त गयो, तर त्यो आत्मामा लागेको चोट अह गएन। त्यो उदासीपन, हाँसिरहने मान्छे एकहोरो देख्दा मलाई पोल्ने गर्थ्यो। बाबा खासै घरमा आउनुहुन्न थियो।
आए पनि केही बोल्नुहुन्न थियो। त्यसबेला महसुस गरेको थिएँ, सम्बन्ध टाढा हुँदा मात्र होइन, नजिक हुँदा पनि दूरी आउँदो रहेछ। त्यसरी नै 9 दिन बितिसकेको थियो। समाजका मान्छेले हेर्ने दृष्टिकोण बदलिएको थियो। मेरो साथीहरूको अगाडि मलाई अप्ठ्यारो लाग्थ्यो। त्यही कारणले गर्दा पनि मम्मी घरबाट निस्कनुहुन्न थियो। एक दिन म स्कुलबाट घर गएँ। सधैँ जस्तो म मम्मीको कोठामा गएँ। मम्मी फोनमा बोल्दै हुनुहुन्थ्यो अनि मैले त्यहाँ रुममा हेर्दा लुगा छरपष्ट थियो अनि सुटकेस र ब्यागमा सामान प्याक गरेको देखेँ। त्यसपछि मैले सोधेँ, मम्मी को कता जान लागेको? मम्मीले भन्नुभयो, हामी जाने, त म भाइ। मैले सोधेँ, कहाँ? मम्मीले भन्नुभयो, मामा घर। म तेरो बाबासँग बस्न सक्दिनँ अब र तिमीहरूलाई पनि छोड्न सक्दिनँ। मैले केस गरेको छु, डिभोर्स लिन्छु अनि आफ्नो एक्लो जिन्दगी जिउँछु। मैले मेरो जिन्दगीको 15 वर्ष दुःख गरेँ, अझ पनि यही व्यङ्ग्य र कुटाइ खानुपर्ने मैले, म सक्दिनँ। मैले भने, के भन्नुभएको मम्मी, मैले बुझिनँ। मम्मीले भन्नुभयो, अहिले केही बुझ्दिनस् नानी, समय आएपछि बुझ्छेस्। त्यसपछि मामा घरबाट मामा आउनुभयो। गाडीबाट मेरो मामा घर 10 मिनटको दूरीमा थियो। हामीले स्कुलको ड्रेस पनि चेन्ज गर्न नपाई हामी सिधै मामा घरमा गयौँ। मम्मीले सबै हाम्रो कपडा र सामान प्याक गर्नुभएको रहेछ। हामी मामा घर पुगेर खाजा खाएर म र भाइ होमवर्क गर्न थाल्यौँ। मम्मी, हजुरबुबा, मामा, माइजूहरू गफ गर्दै हुनुहुन्थ्यो। साँझको समयमा बाबा आउनुभयो अनि त्यहाँ सबैजना कुरा गर्न थाल्नुभयो। धेरै ठुलो ठुलो आवाज आइरहेको थियो। हामीलाई माइजूले अर्को कोठामा बस्न लगाउनु भएको थियो। मलाई एकदम डर अनि नराम्रो लागिरहेको थियो। मेरो मनमा हजारौं कुराहरू खेलिरहेको थियो। के भएको थियो, के हुँदैछ, के हुन्छ, मलाई केही पनि थाहा थिएन। बाबालाई माइजूले खाना खाएर जानु भन्नुभएको थियो, तर बाबा मान्नु भएन अनि मलाई र भाइलाई बोलाएर भन्नुभयो, तिमीहरू टेन्सन नलिऊ, मामु र तिमीहरू यहाँ केही दिन बस्नु, म अलिक पछि लिन आउँछु। हामीले सोच्यौँ केही समयपछि फेरि हाम्रो फ्यामिली ह्याप्पी हुनेछ। न त हामीले त्यहाँ केही सोध्न सक्यौँ, न त केही भन्न। हस् भन्नु बाहेक हामीले केही भन्न सकेनौँ। कस्तो त्यो उमेर है, धेरै कुरा देख्दा देख्दै थाहा हुँदा हुँदै पनि हामीले बोल्ने, हामीले भन्ने हक नपाउने। त्यो सबै सम्झिँदा आज मनमा दबिएको कुरा पोख्न मन लाग्छ। हामी मामा घरबाटै स्कुल जाने आउने गर्थ्यौँ। त्यसरी नै 15 दिन बित्यो अनि एक दिन स्कुल जाने बेला मम्मीले भन्नुभयो, सुजु आज टिफिनमा लिन आउँछु, बुक आदि मात्र लिएर जाऊ। मैले किन मम्मी भनेर सोधेँ। उहाँले काम छ भन्नुभयो। टिफिनपछि भाइ र मलाई मम्मीले लिन आउनुभयो। हामी मामा घर गयौँ खाना खाएर। मामाको गाडी चढेर हामी अदालत गयौँ। मलाई थाहा थिएन के भइरहेको छ भनेर। बाबा अनि केही आफन्तहरू पनि आउनुभएको थियो। धेरै मान्छे थिए त्यहाँ। पर्खिँदा पर्खिँदा लगभग बेलुकाको 4 बजिसकेको थियो। हामीलाई भित्र जज भएको ठाउँमा लगियो। सुनुवाई सुरु भयो। पछि थाहा भयो मम्मीले बाबासँग डिभोर्स माग्नु भएको रहेछ। बाबा चाहिँ मान्नु भएको थिएन अनि त्यही कुरामा बहस भइरहेको थियो। केही समयपछि बाहिर मलाई सोधियो, तिमीहरू कोसँग बस्न चाहन्छौ, कसको माया लाग्छ, बाबाले तिमीहरूलाई कुटपिट गर्नुहुन्छ भनेर। यस्तो सोद्धा के भन्ने के नभन्ने केही पनि थाहा थिएन। भाइले त मम्मीको छेउमा गएर हात समात्यो। मेरो भाइ मभन्दा 3 वर्ष कान्छो थियो। म भने बीचमा उभिरहेँ। कस्तो प्रश्न हो, कसको माया लाग्छ? अहिलेसम्म जन्मिएदेखि मलाई बाबा आमा उस्तै लाग्नुहुन्थ्यो। कहिले हात उठाउनु त परको कुरा, कुनै दिन ठूलो स्वरले गाली पनि गर्नुभएको थिएन। मम्मीसँग बाबाको यसरी झगडा पनि हामीले पहिलोचोटि देखेका थियौँ। मायाको पनि सिमाना, नाप, तौल हुँदो रहेछ। त्यही भएर त जजले कसको कति माया लाग्छ भनेर सोध्नुभयो। मेरो मनमा हजारौं कुराहरू खेलिरहेका थिए। यस्तो लागिरहेको थियो समुद्रको बीचमा छु, कता जाउँ, के गर्नु, केही सोच्न सकिरहेको थिएन। चिच्याएर त्यो अदालतमा भन्न मन थियो, त्यो खाली पानामा उजुरी हाल्न मन थियो, यो मन र दिमागको भुमरीमा म तडपिरहेको छु भनेर। कसलाई दिने यो सजाय, यो मनलाई, यो दिमागलाई या यो किस्मतलाई? जजले नानी नानी केही बोल भनेपछि होस आयो अनि हिम्मत गरेर भने, नाइ, म बाबा मम्मी दुईजना सँगै बस्ने भनेर। भाइ पनि रोइरहेको थियो। हाम्रो त्यो आँसु देखेर न त भगवान न त जज नै खुसी हुनुहुन्थ्यो होला। धेरै बेरको गन्थन मन्थनपछि जजले भन्नुभयो, बच्चाहरू नाबालिग भएको कारण उनीहरूलाई मानसिक दबाब नपरोस् भनेर हजुरहरूको सम्बन्ध विच्छेद नगरेर एक मौका दिने भनेर त्यो केस त्यहीँ रोकियो। केस रोकियो, तर मेरो मम्मी र बाबाको बीचको दूरी मेटिएन। कोर्टको फैसला नमानेर मम्मीले घर छोड्नुभयो अनि भन्नुभयो, तँ र भाइ बाबासँग बस्नु, म छोडेर गएको। म छोडेर गएको होइन, केही समय अलग बस्छु आफ्नो लागि। त्यो कुरामा सबैजना सहमत हुनुभयो अनि मम्मी मामाघर बसेर जब गर्न थाल्नुभयो। म र भाइ बाबासँग थियौँ। हाम्रो घरमा एउटा आन्टी आउनुहुन्थ्यो, घरको केयर गर्ने, हामीलाई हेर्ने। मम्मीसँग कहिलेकाहीँ भेट हुन्थ्यो, तर पनि आमा घरमा नहुँदाको संसार अर्कै हुँदो रहेछ। मम्मीले घर छोड्ने बेला भन्नुभएको कुराले मलाई धेरै कुरा सिकायो पनि, अनि त्यही कुराले गर्दा सायद धेरै दुःख पनि पाएँ। मम्मीले भन्नुभएको थियो, सुजु, तँ चाहिँ म जस्तो नबन्नु, धेरै पढ्नु, आफ्नो दिमाग लगाउनु, कसैको नामले होइन आफ्नो नामले चिनिनु, सधैँ आफ्नो लागि आफै सोच्नु र अडिग भएर बस्नु। त्यति बेला मम्मीले के भन्न खोज्नु भएको थियो त्यो शब्द त बुझेँ, तर व्यवहारले आज छर्लङ्गसँग बुझेँ मैले। मेरो बाबा र मामुको लभ म्यारेज भएको थियो, तर त्यो प्रेम विवाह बिस्तारै एउटा सम्झौतामा परिणत भयो। सायद हामी छोराछोरी थिएनौँ भने अलग भइसक्नु भएको हुन्थ्यो होला। सम्बन्ध धेरै अचम्मको हुँदो रहेछ। दुई प्रेमीलाई बाँध्न एउटा डोरी चाहिँदो रहेछ र त्यो डोरीको नाम थियो सन्तान। मेरो एसएलसी सकियो, राम्रो मार्क्स आएर पास गरेँ। मलाई घरमा बस्न मन लाग्दैन थियो। म एकदम एक्लो महसुस गर्थेँ। आमा बाबा अलग बस्दा सायद सबैभन्दा पीडा सन्तानलाई हुँदो रहेछ। धेरैले भन्थे बोल्न नजान्दा या धेरै बोल्दा आमा बाबाले राम्रो संस्कार दिएको भए पो हुन्थ्यो, यस्तै भनेर। त्यो भन्ने पनि बाहिर खोज्न जानु पर्दैन थियो। आफ्ना आफन्तहरू नै काफी थिए। समाजबाट त सुन्नु नै पर्थ्यो। उनीहरूले त आँखा र व्यवहारले दर्शाइदिन्थे। मेरो 12 वर्षपछिको जीवनमा मैले त्यो भोगेको कुरा सम्झिँदा आज मेरो मुटु काम्छ। साथीहरू टाढा भए, आफन्तहरूको त्यो मिठो बोलीको पछाडि बारम्बार व्यङ्ग्यको प्रहार त कति खाएँ कति। धेरै खुसियालीको रङहरू बेरङ हुँदै गयो। बर्थडे जस्तो कुरा मलाई सम्झिँदा पनि रुन मन लाग्थ्यो। एक्लो भइसकेको थिएँ। मेरो भाइलाई पनि यो कुराहरूले धेरै फरक पार्थ्यो, तर उसले कहिल्यै देखाउँदैन। ऊ सधैँ यो कुरा छोडेर रमाउनतिर लाग्थ्यो। तर म त्यस्तो थिइनँ, एकदम सेन्सिटिभ थिएँ। सायद त्यसैले भनेको होला, छोरी मान्छेको मन एकदमै कोमल हुन्छ भनेर। स्कुलपछि म काठमाडौँमा होस्टेल बसेर पढ्न थालेँ। पढाइ राम्रै चल्दै थियो। विगतलाई बिर्सिन त सक्दिनँ थिएँ, तर जे छ जस्तो छ चलोस् भनेर अगाडि हिँडिरहेँ। मेरो +2 सकियो। त्यसपछि फेसन डिजाइनिङ पढ्न थालेँ। कलेजमा साथीहरू सीमित रूपमा थिए। पढाइ निरन्तर चलिरहेको थियो। एक दिन अचानक मम्मीले कल गरेर मलाई विराटनगर बोलाउनु भयो। केही पनि कुरा भन्नु भएन। मेरो मम्मी पार्लर सिकेर प्रडक्टहरू बेच्ने किन्ने गरेर एउटा पर्फेक्ट इन्डिपेन्डेन्ट वुमन भइसक्नु भएको थियो। म त्यस दिन नै साँझको फ्लाइट लिएर घर गएँ। घरमा सबैजना हुनुहुन्थ्यो, हजुरबुबा, हजुरआमा, बाबा, मम्मी, भाइ। पुगेको केही समयमा सबैजना कुरा गर्न थाल्यौँ। मम्मीले भन्नुभयो, अब म घरमा फर्केर आएँ, बाबा र मेरो बीचमा दरार केही पनि छैन। मम्मीको अनुहारमा त्यो खुसी अनि बाबाको अनुहारमा त्यो उज्यालोपन धेरै वर्षपछि देखेको थिएँ। म खुसी हुनु या दुखी थाहा भएन, किनकि यो सबैको कारण के थियो, यत्रो वर्ष किन अलग? त्यो अलग त श्रीमान श्रीमती मात्र भएको थिएन, हामी सन्तान पनि अलग भएका थियौँ। यत्रो वर्षमा मैले भाइले के को सजाय भोग्यौँ मम्मी? हामीले के गल्ती गरेका थियौँ र? म यस्तै के के भन्दै ठुलो ठुलो स्वरले प्रश्न गर्न थालेँ। सायद तपाईँहरूले मलाई गलत सोच्न सक्नुहुन्छ होला, तर त्यो भोगेको कुरा र त्यो 7 वर्षको एक्लोपनलाई मैले कसरी मेटाउनु? कसरी त्यो पीडाको पललाई भुलाउनु? म अनेक प्रश्न गर्दै थिएँ। मेरो आँखाबाट आँसु झर्न थाल्यो।
सायद म पहिलोचोटि बाबा आमाको अगाडि रोएकी थिएँ, कमजोर भएकी थिएँ। मम्मीले मेरो नजिक आएर भन्नुभयो, मैले तिमीहरूलाई जानी जानी दुःख या पीडा दिन खोजेको थिइनँ छोरी, तर तैँले मेरो कुरा त्यो दिन बुझ्नेछस् जब त आफै आमा हुनेछेस्, परिपक्व हुनेछेस्। तर म यति धेरै कोसिस गर्नेछु, यो गएको वर्ष फर्काउन नसकम्ला, तर मायाको कमी हुन दिन्न, एक्लो बनाउँदिन। त्यति भन्नासाथ मैले भने, मम्मी म एक्लो छु, बानी भइसक्यो अब एक्लै हुने। यति भनेर म आफ्नो कोठामा गएँ। त्यसरी नै एउटा कमजोर सम्बन्धलाई एउटा डोरीले बाँधेर सम्बन्ध जोगाइदियो। म एक दुई दिन घरमा बसेँ। बाबा र मम्मीको रिलेसन राम्रो थियो। भाइले पनि त्यो माहौललाई स्वीकारिसकेको थियो। म खुसी थिएँ, तर थाहा छैन किन मलाई केही पनि राम्रो लागिरहेको थिएन। लगभग 20 दिनपछि म काठमाडौँ फर्किएँ, तर यो पालि अलि हल्का त महसुस गरेर फर्किएँ। मैले पनि त्यो माहौलमा ढल्नुपर्छ, विगत बिर्सन नसकिएला तर सोच्न अलिक कम गर्छु भनेर काठमाडौँ आएको थिएँ। म 19 वर्षको थिएँ। म पढाइ गर्दै यताउता बाहिर काम गर्ने वातावरण बनाउने क्रममा थिएँ। त्यही समयमा हामी कलेजबाट मुस्ताङ जाने भयौँ। मैले घरमा भनेर हामी कलेजका केही साथीहरू मिलेर मुस्ताङ गयौँ। लामो समयपछि मेरो मनमा शान्ति थियो। सुत्दा पनि आनन्दले सुतेको थिएँ। मुस्ताङ पुग्यौँ। एकदम जाडो। कलेजको साथी बाहेक त्यहाँ बाहिरको अरू मान्छेहरू पनि थिए अनि कोही कोही सिनियरहरू। पहिलो रात मुस्ताङमा हुँदा हामी धेरै एक्साइटेड भएको कारणले गर्दा होला निन्द्रा पनि लागिरहेको थिएन। साथीहरूले भने, सुजाब बाहिर जाम, त्यहाँ सिनियर सरहरूले क्याम्प फायरिङ गरेर रमाइलो गरिरहनु भएको छ। साथीहरूको कुरा सुनेर हुन्छ भनेर हामी पनि बाहिर गयौँ। चिसो मौसम अनि त्यो आगोको तातो राप मलाई एकदमै आनन्द महसुस भइरहेको थियो। केही साथीहरूले तुम्बा मगाएका रहेछन्। मलाई पनि खाउन भन्दै थिए, तर मैले म खाँदिनँ भन्दै म उठेर अलि पर गएँ। त्यहाँनिर पिङ रहेछ, त्यहाँ गएर कफी मगाएँ अनि कफी पिउँदै बसिरहेको थिएँ। त्यही बेला जाडो भएको छैन भन्दै एउटा मान्छे मतिर आयो। मैले छैन भने अनि उतिर नफर्की कफी पिउँदै बसेँ। फेरि उसले भन्यो, किन खुसी छैनौ, रमाइलो भएन? मैले भने, होइन त्यस्तो, मलाई एकान्तमा बस्नु छ। म उसलाई वास्तै नगरी आफ्नो कफीमा ध्यान दिएर त्यो वातावरणमा रमाइरहेको थिएँ। उसले भन्यो, त्यसो भए म यहाँबाट जाम? उसलाई जाऊ भन्न पनि कस्तो अप्ठ्यारो लाग्यो अनि भने, होइन, नो प्रब्लम। उसले हात अगाडि बढाउँदै मलाई हेर्दै भन्यो, म सुलभ, घर पोखरा, तिमी जहाँ पढ्छौ त्यहाँ मेरो साथीले पढाउँछ। मैले पनि हात अगाडि बढाएर भने, म सुजाब। उसले भन्यो, अरू केही भन्दैनौ? मैले भने, म अन्जान मान्छेसँग धेरै बोल्दिनँ। त्यति भनेर मैले चिसो लाग्न सक्छ, जान्छु भनेर म रुमतिर गएँ। बेडमा गएर ढल्किएँ। निन्द्रा लागेकै थिएन। मोबाइल चलाएँ अनि दिनभरि खिचेको फोटोहरू सोसल मिडियामा अपलोड गर्न थालेँ। त्यसरी नै मोबाइल चलाउँदा चलाउँदै निन्द्रा लाग्यो र म सुतेँ। भोलिपल्ट बिहान धेरै ठाउँमा घुम्न गयौँ। त्यो दिनभरि घुम्दा सुलभले मलाई धेरै निहालिरहेको थियो, तर म भने नजरअन्दाज गरेर बसेँ। साँझ होटेलमा सबैजना खाना खान किचनमा गयौँ। म बसेको 2 मिनेटमै मेरो छेउमा सुलभ आयो। मैले केही नभनी खाना खाएँ। सबैजना हाँसी खुसी कुरा गर्दै आफ्नो बारेमा धेरै कुरा गरिरहेका थिए। मलाई भने कोहीसँग पनि बोल्न मन लाग्दैन थियो। खाना खाएर रुम जाने बेलामा पछाडिबाट आवाज आयो, सुजु। मैले पछाडि फर्केर हेर्दा सुलभ थियो। मैले हजुर भनेर सोधेँ। उसले भन्यो, तिमी किन यस्तो अनौठो मान्छे, कोहीसँग बोल्दैनौ, हाँस्दैनौ, एनी प्रब्लम? मैले होइन, म यस्तै छु भने अनि त्यसपछि बाई भनेर त्यहाँबाट जान खोजेँ। त्यति भन्नासाथ उसले भन्यो, तिम्रो फेसबुक अकाउन्ट देऊ न। मैले भने, सुजाब केसी। त्यसरी नै हामी एक हप्ता मुस्ताङमा बस्यौँ। अन्तिम दिन थियो हाम्रो। त्यस दिन घुम्न गयौँ। म र सबिना कुरा गर्दै अगाडि अगाडि हिँडिरहेका थियौँ। पछाडिबाट सुलभ आयो।
सबिना र सुलभको राम्रो चिनजान रहेछ। सबिनाले गर्दा नै अलिअलि म सुलभसँग कुरा गर्न थालेँ। दिनभरि हामी तीनजना सँगै थियौँ। दिनभरि धेरै कुराकानी गऱ्यौँ र बेलुका होटल फर्कियौँ। होटल गएर फ्रेस भएर खाना खान थाल्यौँ। खाना खाने बेलामा त्यो दिन पनि सुलभ मेरो छेउमा आयो। खाना खाँदै गर्दा मेरो थालमा भएको अचार उसले आफ्नो जुठो हातले झिक्यो। मैले केही भन्न सकिनँ। भन्न मन थियो तर पनि खै किन किन केही बोल्नै सकिनँ। उसले गरेको त्यो व्यवहार अरूले पनि नोटिस गरिरहेका थिए। खाना खाइसकेर म सबिनालाई खोज्दै थिएँ, तर त्यहाँ उसलाई नदेखेपछि मैले उसलाई कल गरेँ। उसले भने, म यता रुम नम्बर 102 मा छु, यहाँ आऊ न। म त्यहाँ गएर ढोका ढकढक गरेँ। उसले ढोका खोली। त्यहाँ त सबिना र रिया थिए र दुईटा केटा अनि साइडको कुर्सीमा सुलभ पनि थियो। ए, बिजी रहेछौ सबिना भन्दै म मेरो रुममा जान खोज्दै थिएँ। उसले भने, सुजाब आऊ न, केही हुन्न यार, गफ गरौँ न, आज लास्ट नाइट भनेर नि। मैले उसलाई नाइ भन्न सकिनँ। हामीले बियर पियौँ अनि मोबाइलमा म्युजिक बजाएर सबैजना रमाइलो गर्दै बस्यौँ। त्यही बेला रोहनले भन्यो, सुजाब, हामी यत्रो वर्षदेखि क्लासमेट छौँ, तर किन तिमी बोल्दैनौ? तिम्रो बारेमा हामीलाई त केही पनि थाहा छैन। मैले हाँस्दै भने, म विराटनगरबाट सुजाब केसी, यहाँ होस्टेल बस्छु, योभन्दा बढी म भन्दिनँ अनि बुझ्ने कोसिस पनि नगर। अरू साथीहरू यति सुन्नासाथ गललल्ल हाँस्न थाले अनि म बाल्कनीमा गएर चुरोट खान थालेँ। केही बेरपछि हेलो मिस छुपा रुस्तम भन्दै सुलभ आयो। मैले मुस्कुराउँदै हाई भनेर भने। उसले भन्यो, ओहो तिमी पनि हाँसेको कि मलाई बियर लागेको भन्दै उसले मलाई जिस्काउन थाल्यो। मैले भने, त्यस्तो होइन, म मुस्कुराएको मात्र हो, हाँस्दा त तिमी बेहोस हुन्छौ। ओहो तिमी पनि यसरी बोल्छौ भन्दै ऊ भन्न थाल्यो। हामी त्यसरी नै जिस्कन थाल्यौँ। उसले भन्यो, होइन मेरो फेसबुकमा रिक्वेस्ट एक्सेप्ट गर्दिनौ? मैले भने, ला बिर्सेछु। उसले भन्यो, अहिले गर, बिर्स्यौ होइन, तिमीले याद गरेनौ, वास्तै छैन होइन त? मैले होइन त्यस्तो भन्दै फेसबुक खोलेर एक्सेप्ट गरेँ। रात छिप्पिँदै गयो। मैले एकमाथि एक गर्दै बियर पिउँदै उसँग बोलेर बसेँ। कति थोरै समयमा सुलभले आफ्नो बारेमा कुराहरू सुनायो। म भने उसको कुरा सुनिरहेँ। चिसो बढ्दै गइरहेको थियो अनि मलाई उसले कोठाबाट एउटा सानो ओढ्ने ब्ल्याङ्केट ल्याएर दियो अनि ओढाइदियो। मैले तिमी पनि ओढ न भनेर हामी नजिकिएर एउटै ब्ल्याङ्केट दुईजनाले ओढेर बस्यौँ। लगभग 2 बजिसकेको थियो। मैले म अब जान्छु ल भनेर भने। उसले मेरो हात समातेर भन्यो, निन्द्रा लाग्यो? मैले भने, होइन, भोलि फेरि छिट्टै उठेर सामान प्याक गर्नु छ अनि फर्कनु पनि त पर्यो। उसले मेरो हात समातेर भन्यो, हुन्छ जाऊ, thank you for the beautiful and precious time. मैले हुन्छ भने, तर मलाई त्यहाँबाट जान मन लागेकै थिएन। खै किन किन मेरो मनमा अर्कै खुल्दुली भइरहेको थियो। मैले उसको आँखामा पहिलोचोटि निहालेर हेरेँ अनि म त्यो आँखामा आफै हराउन थालेँ। उसले अन्तिममा एउटा कुरा भन्यो, सुजाब, मान्छेलाई कि त धेरै पीडाले यस्तो बनाउँछ या त ठूलो धोकाले, तिमी किन यस्तो छौ? उसले यस्तो प्रश्न सोध्छ भनेर सायद मैले सोचेको पनि थिएन। न त आजसम्म मलाई कसैले बुझ्न सकेको थियो न त सोधेको थियो। मैले उसलाई भने, नसोध मलाई मेरो बारेमा, सुन्यौ भने तिमी मलाई यही नजरले हेर्न कहिल्यै सक्दैनौ, किनकि मलाई यो समाजले त्यही देखाएको थियो। परिवारमा सम्बन्ध विच्छेद भएको छ भने छोराछोरीले पनि त्यही गल्ती गर्छन्। कसैले मन त पराउँछन् तर आफ्नो बनाउन सक्दैनन्। यति भन्नासाथ उसले उसको त्यो हात मेरो अनुहारमा राखेर भन्यो, तिमी जे छौ एकदम राम्रो छौ। उसले यसो भन्दै मेरो ओठमा आफ्नो ओठ राखिदियो। जीवनको पहिलो केस, जीवनको पहिलो अनुभव। न त ऊ मेरो बोयफ्रेन्ड थियो न त साथी। अचम्म लाग्यो, तर त्यस दिन मैले आफूलाई रोकिनँ। सायद मेरो त्यो ओठले ओठ खोजेको थियो, स्पर्श गर्न चाहेको थियो अनि एक्लोपन मेटाउन कोही साथी खोजेको थियो। त्यो रात हामी उसको रुममा गयौँ। त्यस रात मैले केही नसोची आफ्नो शरीरको भोक कसैसँग साटेको थिएँ। सही गलत केही सोचिनँ। पहिलोचोटि मेरो शरीर कसैले छोएको थियो, तर मलाई मैले आफै छोएको अनुभव भएको थियो।
बिहान उठ्दा त्यो घामको किरण अनि त्यहाँ मेरो शिर उसको छातीमा। एकछिन सपना जस्तै लाग्यो। 2 मिनेटपछि होस आयो। यसो मोबाइल हेर्दा त 8:30 भइसकेको रहेछ। हामी 10 बजे निस्कनु थियो। मलाई अघिल्लो रातको पश्चाताप अलिकति पनि थिएन, किनकि मैले पहिलोचोटि त्यो खुसी अनि त्यो नजरले हेर्ने मान्छे पाएको थिएँ। तर कता कता गलत हो जस्तो लाग्यो। मैले घरको बारेमा सोचेँ। म त्यो कोठाबाट हतार हतार सुलभलाई नभनी निस्किएर आफ्नो कोठामा गएँ। फ्रेस भएर ब्रेकफास्ट खाएँ। सबै साथीहरू बसतिर गए। म र सबिना पनि गयौँ। पछाडि अरू मान्छे पनि थिए, कोही कुन गाडीमा, कोही कुन गाडीमा। म र सबिना पहिलो गाडीमा चढ्यौँ। मलाई सुलभसँग भेटिनु थिएन। जे भयो यहाँसम्म मात्र होस्। म यो कुरालाई अघि बढाएर रिलेसन बनाउँदिनँ। मलाई सम्बन्धमा भरोसा लाग्दैन थियो। सुरुमा जस्तो हुन्छ त्यो सधैँ त्यस्तै हुँदैन। देखेको छु आफ्नै परिवारमा, त्यसैले डर लाग्थ्यो। मैले सुलभसँगको त्यो कुरालाई धेरै सोच्दै सोचिनँ। म काठमाडौँ फर्किएँ, होस्टेल गएँ। दिनभरि घरमा कुरा गरेँ, रेस्ट गरेँ। 2 दिनपछि कलेज जानुपर्ने थियो। त्यसै क्रममा फेसबुक खोलेर हेरेँ। त्यहाँ धेरै नोटिफिकेसन मेसेजहरू थियो। मैले सिधै मेसेज हेरेँ। सुलभको मेसेज थियो। जीवनमा कसैले मलाई यति धेरै र लामो मेसेज लेखेको थिएन होला। उसले लेखेको थियो, सुझाव, आखिर किन मलाई मेरो नजरमा गिराएर गयो? टाढा जानु थियो भने किन यसरी गयो? किन नजिक आयो? कुनै फोर्स गरेको थिइनँ, तर किन मलाई नराम्रो बनाएर गयो? मलाई हेर्नु त टाढाको कुरा, तर बाई पनि नभनी गयो है। मसँग बोल न प्लिज। यस्तै यस्तै मेसेज थियो। मैले मेसेज गरिनँ, तर आफैलाई चित्त बुझेन अनि लाग्यो सायद मैले गल्ती पो गरेँ कि। फेरि कता कता लाग्यो, होइन केही भन्दिनँ, केही भने भने झनै कुरा बढ्छ। मेसेज गर्ने कि नगर्ने भनेर हजारौँ पटक मन र दिमागको द्वन्द्वमा परेँ अनि हिम्मत जुटाएर लेखेँ, सुलभ, म मेरो लाइफमा खुसी छु, कुनै दुःख छैन। जे भयो त्यो त्यहीँ सकियो। हिजोको लागि, एक रातको लागि, छोटो समयको लागि हामी नजिकिएका थियौँ। त्यो समय आजको घामको किरणसँगै सकिएर गयो। मलाई मेसेज नगर ल, अबदेखि तिमी र म एक अपरिचित व्यक्ति। उसले एकैछिनमा रिप्लाई गर्यो। लेखेको थियो, हामीले एकअर्कालाई कहिले पो चिनेको थियौँ र? त्यति भन्नासाथ मैले कुरा अघि बढाउन चाहिनँ र बाई भनेर उसलाई ब्लक गरिदिएँ। मैले विगतलाई बिर्सनुपर्छ भनेर सिकेको थिएँ, आफ्नो घरबाट, आफ्नै मान्छेबाट। अनि एक रातमा किन भुलाउन सक्दिनँ र भन्ने अठोटमा लागेर म आफ्नो जीवनमा अगाडि बढिरहेँ। त्यसरी नै मेरो कलेज निरन्तर र काम सुरु गर्ने सोच गरेँ। दसैँ आयो, घर जानुपर्ने बेला थियो। म काठमाडौँबाट विराटनगर गएँ। मम्मी घर फर्केपछि पहिलो दसैँ थियो। रमाइलो थियो मेरो घरमा, एकदम खुसियाली थियो। एक दिन म राति मम्मीको कोठामा गएँ। मम्मीले भन्नुभयो, आइज न एकछिन गफ गरौँ। मम्मी र म धेरै समयपछि साथमा थियौँ। धेरै कुराकानीपछि मैले हिम्मत जुटाएर मम्मीलाई सोधेँ, मम्मी, तपाईँले प्रेम विवाह गर्नुभएको थियो, तर पनि यस्तो भयो अनि 7 वर्ष तपाईँ बाबादेखि टाढा बस्नुभयो। मम्मीले मेरो मुहारमा हेरेर एकछिन टोलाइरहनुभयो। त्यसपछि मुस्कुराउँदै भन्नुभयो, सायद अझ म जे भन्छु त्यो अहिले बुझ्दैनस् होला, तर एक दिन बुझ्छस्। जीवनमा थप्पड कैयौँ पटक सहन सकिन्छ मायाको लागि, गल्ती सुधार्नको लागि, सम्बन्ध जोगाउनको लागि, तर आत्मसम्मानमा पटक पटक लागेको थप्पडले हामीलाई कैयौँ पटक मार्ने गर्छ, जिउँदो लास बनाउँछ। म 17 वर्षको थिएँ जब तेरो बाबासँग आएको थिएँ। आएर तेरो बाबाले मलाई पढाउनु भयो, तर जब तँ जन्मिस त्यसपछि मैले पढ्न पाइनँ। रहर थियो, कोसिस गरेँ, तर म छोरी मान्छे हो, अब जिम्मेवारी सम्हाल्नुपर्छ भनेर सिकाइयो। पढेको सदुपयोग काम गरेर गर्छु भन्दा छोरी मान्छेको काम यो घर र दैलोबाट बाहिर होइन, भित्र हो भनेर देखाइयो। माया नभएको होइन, तर यहाँ बराबरी नभएको हो। हेर्दा यत्रो ठुलो घर छ, सम्पत्ति छ, तर खै किन लगाउन कहीँ जान मैले हात फैलाउनु पर्छ। माग्दा म सानो हुँदिनँ, तर मागेर पाउँदा खुसी साथ पाइयोस्, यो महसुस कहिले नहोस् कि त केही गर्न सक्दिनस्, अरूमा भर परेर जीवन चलेको छ। यस्तो व्यवहारिक कुरा धेरै थियो।
तेरो 12 वर्षको अन्तिम दिन थियो त्यो, जुन दिन हामी साथैमा थियौँ। बाराबार त त्यो बेला पनि थिएन। मैले मेरो छोरीलाई माया गरेर चाँदीको पाउजू दिएँ। त्यति बेला काम गरेको भए तँलाई म सबैभन्दा धेरै महँगो गिफ्ट दिन्थेँ। त्यो पैसा पनि मैले जम्मा गरेर सब्जी, घरको सामान किन्दा उब्रेको पैसाले छोरीलाई बर्थडेमा पाउजू दिएको थिएँ। यति सुन्नासाथ मैले धेरै कुरा बुझेँ। मेरो र मम्मीको आँखाबाट आँसु झरिरहेको थियो। लाग्यो बेकार सोधेछु, तर त्यो सोधेर जीवनको सबैभन्दा ठूलो सिक मैले सिकेको थिएँ। घरमा दसैँ तिहार सकियो, म काठमाडौँ फर्किएँ। मेरो लाइफमा कलेज, काम, घर बाहेक केही पनि थिएन। एक दिन मम्मीले मलाई फोन गर्नुभयो। के छ, कस्तो छ, नर्मल कुरा भएपछि मम्मीले भन्नुभयो, एउटा कुरा गर्नु थियो। मैले के भयो भन्नु न भनेर भने। मम्मीले भन्नुभयो, एउटा मेरो साथीको भाइ छ काठमाडौँमा, राम्रो छ, भला आदमी छ, यदि त चाहन्छस् भने बुझ एकचोटि। मैले त्यो कुरा सुन्ने बित्तिकै भने, मम्मी म भर्खर 19 वर्षको भएँ, म यस्तो कुरामा पर्दिनँ। तपाईँले भन्नुहुन्थ्यो त म जस्तो नबन्नु भनेर, अनि तपाईँ जस्तो नबन्नलाई त म इन्डिपेन्डेन्ट बन्नुपर्छ, यो बारेमा अब केही कुरा नगर्नु भनेर फोन राखिदिएँ। केही समयपछि फेसबुकमा मेसेज आयो। मम्मीले भन्नुभएको केटाको फेसबुक आइडीको फोटो रहेछ। अनि हेर्दिन भन्दा भन्दै पनि हेर्न मन लाग्यो। प्रोफाइल खोलेर हेरेँ। नाम थियो प्रतीक बस्नेत। उसको फोटोले भन्दा बढी मलाई उसको बायोले तान्यो। लेखिएको थियो, ट्राई अन्टिल you succeed. त्यो एउटा शब्द थियो, तर मेरो लागि त्यो एउटा मात्र शब्द थिएन, त्यो एउटा साँचो कुरा थियो। कता कता मलाई त्यो मान्छेको सङ्गत गर्न मन लाग्यो। एड गरौँ कि जस्तो लाग्यो। फेरि सोचेँ, होइन, यति छिटो होइन भन्दै आफैलाई सम्हालेँ। लगभग 4 दिनपछि मलाई अननोन नम्बरबाट कल आयो। उठाएँ, हेलो भने। उताबाट हेलो, फेसबुकमा एक्सेप्ट गर्नुहुन्न भनेर सुरुमै भन्यो। त्यति भनेपछि झसङ्ग भएँ। मेरो मनले एउटै नाम लियो, सुलभ, तर त्यो स्वर सुलभको थिएन। अनि हजुर को बोल्नु भएको भनेर सोधेँ। उसले भन्यो, ए सरी, मैले त भन्नै बिर्सेछु, मलाई मेरो दिदीले यो नम्बर दिनुभएको थियो अनि फेसबुकमा एड गरेको थिएँ, तर हजुरले एक्सेप्ट नै गर्नु भएन। अनि फेरि फेसबुकमा 2 घन्टा अगाडि फोटो अपलोड गरेको देखेँ, सो कल गरेको। मैले भने, ए मैले नोटिस नै गरिनँ, त्यही भएर I'm sorry. त्यसपछि हाम्रो कुराकानी हुन थाल्यो। मलाई बोल्न मन लागेको थिएन, तर मम्मीले भन्नुभएको थियो, त म जस्तो हुन्नस्, किनकि तेरो भाग्य मेरो भन्दा ठुलो र राम्रो छ। तैँले तेरो गन्तव्य, तेरो साथी पाउँछेस्। मम्मीको यस्तो कुरा अनि उसको फेसबुकको बायोले पनि कता कता मलाई उतिर तानिरहेको थियो। त्यसरी नै हामी केही समयपछि फोन र फेसबुकमा बोल्न थाल्यौँ, बुझ्न थाल्यौँ एकअर्कालाई। एक दिन उसले मलाई भेट्न बोलायो। मैले कहाँ आउनु भनेर सोधेँ। उसले भन्यो, होटल मेरिडियन। तर मलाई अचम्म लाग्यो, उसले मलाई किन होटलमा बोलायो? हुन त यो कुरा नर्मल होला, तर पहिलोचोटि कसैलाई भेट्न बोलाउँदा होटलमा नजानु है भनेर हामी छोरी मान्छेलाई सिकाएको हुन्छ। मलाई एकदमै नराम्रो लाग्यो, तर पनि म गलत सोच्दिनँ भन्दै उसलाई भेट्न गएँ। मनमा हजारौँ कुरा खेलिरह्यो, तर पनि म आफू सही नियत बोकेर गएँ। त्यहाँ पुगेर कल गरेँ। उसले ग्राउन्ड फ्लोरमा लिन आयो। मैले उसलाई अनि उसले मलाई देखेर चिनिहाल्यौँ। उसले मलाई हिँड भन्यो। म चुपचाप लागेर उसको पछि पछि गएँ। ऊ मलाई एउटा कोठामा लिएर जाँदै थियो। भित्रभित्रै एकदमै डर लागेको थियो, तर पनि त्यहाँ जानु बाहेक अरू उपाय देखिनँ। भनिन्छ नि, पहिलो नजर र आधा आधी कुरा सुनेर कहिलेकाहीँ गन्तव्यसम्म नपुग्नु भनेर। म रुममा गएँ। त्यहाँ उसको एउटा आन्टी, दिदी र अङ्कल हुनुहुन्थ्यो। मैले नमस्ते भने अनि प्रतीकले सुझाव, उहाँ मेरो मम्मी ड्याडी अनि दिदी भनेर चिनाउनु भयो। उसको त्यही दिदी मेरो मम्मीको साथी हुनुहुँदो रहेछ। उसको मम्मी बाबासँग कुरा गर्दै गएँ। प्रतीकको दिदीले मम्मी बाबाको बारेमा भनिसक्नु भएको रहेछ, त्यसैले मलाई सजिलो भएको थियो। अनि कुरै कुरामा मैले प्रतीकलाई सोधेँ, हजुरको घर यहीँ होइन र, अनि यहाँ होटेलमा किन? प्रतीकले भन्नुभयो, घरमा हिजोदेखि रिनोभेसनको काम चलिरहेको छ, कलरहरू भइरहेछ अनि मम्मीको स्वास्थ्य अलिक सन्चो छैन, त्यसैले अब 2-4 दिन लाग्छ। त्यही माथि मम्मी ट्रिटमेन्टको लागि आउनुभएको, त्यसैले केही दिन होटेलमै राखेको। मैले भने, ए किन, के भएर? प्रतीकले भन्नुभयो, त्यस्तो ठुलो त केही होइन, सुगरको पेसेन्ट हुनुहुन्छ त्यसैले। प्रतीक मभन्दा उमेरले ठुलो हुनुहुन्थ्यो, लगभग 10-12 वर्ष। उहाँको त्यो पहिलो भेटको बोली व्यवहार मलाई एकदमै राम्रो लाग्यो, साँच्चै परिपक्व लाग्यो उहाँ। हुन त पहिलोचोटि कसैलाई नराम्रो नसोच्नु भन्छन्, तर सबै राम्रै हुन्छन् भन्ने पनि हुन्न। सङ्गत बानी गरेपछि त थाहा हुने हो। प्रतीक र म बिस्तारै बिस्तारै नजिक हुन थाल्यौँ। ऊ आफ्नो प्रोडक्सन हाउस चलाउँथ्यो, बिजनेस गर्थ्यो। म पढ्दै थिएँ, काम गर्न चाहन्थेँ। हाम्रो स्वभाव अनि बानी त मिल्थ्यो, तर सोच अलिक फरक थियो। रिलेसनमा बसेको एक वर्षपछि मेरो पढाइ सकियो। मैले काम सुरु गर्न थालेँ। सायद उसलाई मेरो काम मन पर्दैन थियो या सोच। उसले भन्ने गर्थ्यो, बिजनेस गर, म सपोर्ट गर्छु, म छु नि, तिमी किन स्ट्रगल गर्छौ? यो कुरा सुन्दा मलाई बाबा मम्मीको कुरा याद आउँथ्यो। प्रतीकलाई मेरो र परिवारको बारेमा सबै कुरा थाहा थियो। हामी दिनभरि बिजी हुन्थ्यौँ। लभ माया भन्ने व्यवहारले मात्र देखाइन्थ्यो। उमेरको फरकले होला, जुन चिज म चाहन्थेँ उसलाई मन पर्दैन थियो। छुट्टीको दिन पनि हामी मुस्किलले भेटघाट गर्थ्यौँ। भेट भइहाल्यो भने पनि घरमै बस्ने। उसले मलाई कहीँ बाहिर लिएर हिँड्दैन थियो। उसको परिवार पनि विराटनगरमा बस्नुहुन्थ्यो, तर त्यसबेला म खुसी थिएँ। म उसँग जिन्दगी काट्न सक्छु भन्ने थियो। 2 वर्षपछि हामीले घरको सल्लाहले हिन्दू धर्मलाई मानेर पूजापाठ गरेर आफ्नो छरछिमेकीको अगाडि हामीले फुलमाला गर्यौँ। त्यस दिनदेखि हामी सँगसँगै दुई परिवार एक भएका थियौँ। बिहे हाम्रो फिक्स भएको थिएन। ऊ घरको एक्लो छोरा थियो। बिहे अब लगभग 7-8 महिनापछि गरौँ भन्ने निर्णय आयो। म खुसी थिएँ अनि मेरो परिवार पनि, मेरो मम्मी त झनै खुसी। हामी फुलमालाको केही दिनपछि काठमाडौँ फर्कियौँ। काम मेरो चलिरहेको थियो। कामले गर्दा म धेरै ठाउँमा जानु पर्थ्यो, कहिले कता कहिले कता। यो सबै कुराहरूमा प्रतीक मेरो साथमा हुन्थ्यो। एकपटक कामको सिलसिलामा म दिल्ली जानुपर्ने थियो, एउटा फेसन एक्जिबिसनको लागि। 5 दिन दिल्ली बसेर म काठमाडौँ फर्किएँ। एक दिन मलाई घरबेटी आन्टीले भन्नुभयो, सुजाब, हामीले घर बेच्यौँ, अब यहाँ नयाँ मान्छेले अफिस खोल्ने रे, सबैलाई यहाँबाट सर्नुपर्ने भयो। मलाई त्यस दिन एकदमै टेन्सन भयो। काठमाडौँ आएदेखि म यही घरमा रेन्टमा थिएँ, अब कहाँबाट सर्नु, कसरी सर्नु? त्यसबेला घरको एकदमै याद आएको थियो। मलाई आन्टीले 15 दिनमा रुम खाली गर्नु भन्नुभएको थियो। मैले प्रतीकलाई भनेको थिइनँ यो बारेमा। एक दिन अचानक उसले कल गर्यो र भन्यो, तिमी मलाई आफ्नो सोच्दैनौ? यसरी कहाँ हुन्छ सुजाब, हरेक कुरा आफ्नो मर्जीले। मैले रुम धेरै ठाउँमा खोजेँ, तर आफूलाई चित्त बुझ्ने थिएन। प्रतीकले एक दिन मलाई घर बोलायो छुट्टीको दिन। उसले त्यो दिन भन्यो, अब यतै आऊ, केही महिनामा हाम्रो बिहे पनि त भइहाल्छ, किन कोठा लिएर बस्छौ? मैले भने, कहाँ त्यस्तो हुन्छ, हुँदैन, मलाई अप्ठ्यारो हुन्छ, हाम्रो बिहे पनि भएको छैन। उसले भन्यो, फुलमाला त भइसक्यो त, भोलि गएर बिहे पनि हुन्छ। अनि घरको कुरामा म घरमा सबैजनालाई भन्छु, अब केही महिनाको त कुरा हो, समाजको टेन्सन नगर, म सम्हाल्छु सबै। यो सानो ठाउँ होइन, काठमाडौँ सहर हो, यहाँ यस्तो कुरा सोचेर हुँदैन। उसको त्यो कुराले मलाई कता कता अनौठो लाग्यो। घरबाट सबैले हुन्छ भन्नुभयो, बाबा मम्मीले पनि केही फरक पर्दैन भन्नुभयो। अनि म रुम छोडेर प्रतीकसँगै बस्न थालेँ। दूरीपनाले कहिल्यै सम्बन्धमा आँच आउँदैन अनि नजिकपनाले कहिले पनि बिग्रेको सम्बन्ध राम्रो बन्दैन। यदि भावना प्रेम साँचो छ भने त्यो सम्बन्ध सधैँ कायम हुनेछ। प्रतीक र मेरो जीवनले अर्को मोड लिइसकेको थियो। हामी एउटै घरमा बस्न थालिसकेको थियौँ। बिहे नभए पनि मेरो नाम उसँग अनि उसको नाम मसँग जोडिसकेको थियो। म अफिस जान्थेँ, ऊ पनि जान्थ्यो। हामी बीच सबै ठिकै थियो। एक दिन म अफिसबाट साथीहरूसँग डिनर गर्न गएको थिएँ। प्रतीक सधैँ घर ढिलो आउँथ्यो। त्यस दिन ऊ घर छिटो आएछ।
म घर पुग्दा ऊ हलमा टिभी हेरेर बसिरहेको थियो। मैले उसलाई हेर्दै भने, ओहो आज त छिट्टै आउनु भएछ त। उसले भन्यो, किन, तिमीलाई प्रब्लम भयो? भयो भने भन, म अफिसमै बसौँला। उसको त्यो कुराले मेरो मुटुमा चस्स छुरा हाने जस्तो भयो। मैले भने, कस्तो जवाफ हो यो? यति भनेर म उसको नजिक गएर बसेँ अनि सोधेँ, सबै ठिकै छ? उसले भन्यो, अनि किन यसरी जवाफ दिनुभएको? मैले फेरि सोधेँ। उसले भन्यो, केही होइन सुजु, म मनमा केही राख्दिनँ, अगाडि नै भन्छु, चाहे कसैलाई राम्रो लागोस् या नलागोस्। बिहेपछि पनि तिमी यसरी नै रात रातभर हराउँछौ? मैले भने, प्रतीक, म यहाँ आएको 3 महिना भइसक्यो, कुन दिन म बाहिर बिना काम गएको छु? या कुन दिन हामी बाहिर डिनर या लन्चको लागि गएको छौँ? आज एक दिन अफिसको साथीहरूसँग म बाहिर जाँदा यस्तो किन? अनि यो कुनै मध्यरात पनि त होइन। उसले भन्यो, राति हुँदो छोरी मान्छे के हुन्छ, कस्तो हुन्छ, कुन प्रब्लममा पर्छ भन्ने त लागिहाल्छ नि। सम्झाए जसरी उसले भन्दै थियो। मैले भने, हो, मलाई पनि तपाईँ घर सधैँ 11 बजेभन्दा अगाडि आउनुहुन्न, त्यस्तै हुन्छ। भावना त हामी सबैको उस्तै त होला नि, तर पनि मैले त वास्तविकतालाई अपनाइसकेको छु। अनि उसले भन्यो, भयो यो कुरा छोड, एउटा कुरा भन, बिहेपछि पनि तिमी यही काम गर्छौ? तिमी किन मेरो कम्पनी जोइन गर्दैनौ? अब छोडिदेऊ त्यो काम, मेरो कम्पनी जोइन गर। या जब गर्नै पर्छ भन्ने पनि त छैन। म हरेक खुसी दिन सक्छु, बाँचुन्जेल खुसी खुसी साथ तिमीलाई घरमा राखेर पनि रानी जस्तै पाल्न सक्छु। उसको त्यो बोलीले म आफूलाई तल पारिरहेको थियो। मैले भने, म लगभग 15 वर्षको उमेरदेखि काठमाडौँ आएर पढ्न थालेँ, स्ट्रगल गरेँ अनि काम गर्न थालेँ। यो उमेरमा आज पनि कुनै कुनै केटी घरमा बाआमासँग बसेको हुन्छन्, तर मैले काम गरेर आफ्नो लागि आफै आफ्नो खुट्टामा उभिएँ। त्यो कुराहरूलाई त्यागेर म जुन फिल्डमा छैन त्यहाँ किन आउनु? होला तपाईँले मलाई जीवनभर घरमा राखेर पाल्नुहुन्छ, अनि खुसीको कुरा त्यो मेरो खुसी होइन। I wish थोरै मेरो खुसीको बारेमा सोचेर भन्नुभएको भए आज यो कुरा यतिसम्म बढ्दैन थियो। मलाई रानी बनाउनु पर्दैन, मलाई माया र साथ दिनु, म आफै रानी भएको महसुस गर्नेछु। यति भनेर म कोठामा पसेँ। जब कसैको एगोमा ठेस लाग्छ तब उसले सहीलाई पनि बार बार गलत देख्छ। प्रतीक मेरो पछि पछि आएर भन्यो, यस्तै चल्छ भने भोलि गएर तिम्रो र मेरो सम्बन्ध पनि तिम्रो बाबा आमाको जस्तै हुन्छ, जुन म कदापि चाहन्न। पहिलोचोटि उसको त्यो बोलीले मलाई प्रहार लाग्यो। म चुप लाग्ने सोचेँ, तर आज एक दिनको चुप्पीले भोलिको दिनमा आवाज बन्द गरिदिनेछ। मैले भने, यति नै डर छ भने किन मसँग रिलेसन बनाउनु भयो? सबै कुरा थाहा थियो त तपाईँलाई। तपाईँको पनि आफ्नो लाइफ छ। मैले कुनै कुरा त्याग्नु भनेको छु? म किन त्याग्नु? मैले त्यागेँ भने भोलि घर कसले सम्हाल्छ? कस्तो अचम्म छ है हाम्रो समाज। घर छोरा मान्छेले मात्र चलाउँछन् रे। आज हजारौं महिलाहरू काम गरेर बसेको छन्, कसको लागि? आफ्नो लागि मात्र होइन। त्यो पैसाले बाबा आमा छोराछोरीको खुसीदेखि श्रीमानलाई साथ पनि दिएका छन्। तर यहाँ रह्यो पुरुष र महिलाको कुरा। मैले त्यस दिन प्रतीकमा आफ्नो बाबाको रूप देखिरहेको थिएँ। मैले उसलाई भने, परिआयो भने तपाईँलाई घरमा राखेर म कमाउन पनि सक्छु। जब घमण्डले भरिएको मान्छेलाई प्रहार पर्छ नि, तब हात सोचेर उठाउँदैनन्, गल्तीले झापड हान्दैनन्। झापड तब हान्छन् जब कसैले उसको घमण्ड तोड्ने प्रयास गर्छ। सायद त्यही मेरो गल्ती थियो। त्यस दिन जीवनमा पहिलोचोटि कुनै छोरा मान्छेको झापड खाएँ मैले। त्यो झापडको आवाजले मेरो मन मस्तिष्क दुवै खुल्यो। मम्मीको विगत अनि भनेको कुराहरू यसरी मेरो आँखा अगाडि झुल्कियो कि लाग्यो म मम्मी जस्तै बन्न पुगेँ। यहाँ छोरा मान्छेलाई छोरी मान्छेले झापड हानेको भए छोरी मान्छेलाई पनि छोड्दैनन् थिए, तर नारी हो म, कहाँ उल्टो झापड हान्न सक्छु र? सुनेको र देखेको थिएँ, केटीले कलेजमा केटालाई झापड हानेको थियो रे। त्यही भएर रेप, एसिड प्रहार जस्तो हजारौं घटनाको याद आयो। पहिलोचोटि त्यो कुराहरू छर्लङ्ग भएर आँखा अगाडि झुल्कियो। रातको 11 बजे, कहाँ जाउँ के गरौँ, त्यहाँ मेरो सास नै अड्किरहेको थियो। कसैलाई भनौँ त के भनौँ?
जसलाई भोलिको जीवन सुम्पिन लागेको थिएँ, उसैको आज झापड र वचन सुनेर बस्नु परेको छ। मम्मीले श्रीमान हो, छोराछोरी छन् भनेर आफूलाई त्यो सत्यमा ढाल्नु भएको थियो, तर म किन? त्यस दिनदेखि हामी एउटै घरमा थियौँ, तर अपरिचित व्यक्ति जस्तै। मेरो उसँग इङ्गेजमेन्ट मात्र भएको थियो, तर मलाई म विवाहित जस्तै लाग्थ्यो। म अफिस गएर काम गर्थेँ, घर आउँथेँ, घर परिवार बाहिरतिर खुसी छौँ भनेर जताउने गर्थेँ, तर दुई पर्खालभित्र के भइरहेको छ त्यो त त्यो पर्खालभित्र बस्नेलाई मात्र थाहा हुन्छ। हामी बीच घरमा अनि मनमा पनि दूरी आइसकेको थियो। तर मैले होइन, म कोसिस गर्छु, कुनै बेला उसको त्यो फेसबुकको बायोमा भने झैँ मैले पनि त्यही गरिरहन्थेँ। सोसियल मिडियामा कति फेक हुन्छ है, जसको क्याप्सनमा यो बायो लेखिएको हुन्छ त्यो कहीँ कतै सत्य हुँदैन। त्यसरी नै 5 महिना बितिसकेको थियो हामी एउटै घरमा बसेको। हाम्रो घर परिवारले बिहेको लगन अब 2 महिनापछि छ भनेर भन्नुभयो। सबैले भित्रभित्र बिहेको तयारी गर्न थालिसक्नु भएको थियो। एक दिन दिउँसो प्रतीकले मलाई फोन गर्यो र भन्यो, नेक्स्ट विक हामी विराटनगर जानुपर्छ बिहेको बारेमा कुरा गर्न, मम्मीले बोलाइराख्नु भएको छ। मैले हुन्छ भने। उसले भन्यो, आज रिजाइन देऊ अनि अर्को हप्तादेखि तिमी विराटनगर बस्नु, घरमा नै टाइम स्पेन्ड गर। मलाई उसको कुरा सुनेर अचम्म लाग्यो। मैले उसलाई भने, यो विषयमा भरे घरमा आएर कुरा गरौँला। उसको जवाफ थियो, कुरा गर्दैनौँ, मैले भनेपछि सक्यो, आज रिजाइन दिएर आऊ, नत्र यो तिम्रो जिद्दीपनको कारणले हाम्रो बिहे भएको 2 दिनमै अदालतमा पुर्याइदिन्छ। यति भनेर उसले फोन राख्यो। जीवनमा सबैभन्दा डर लाग्ने ठाउँ मेरो अदालत थियो। उसले आज त्यही कुरा सम्झाएर मलाई दुखी बनायो। म भित्रभित्रै टुट्दै थिएँ। लाग्यो गलत मान्छेसँग सम्बन्ध बनाएछु। उसँग मलाई माया थियो या थिएन त्यो त मलाई थाहा छैन। म उसँग किन थिएँ त्यसको आज पनि उत्तर छैन, किनकि त्यस बेला आजलाई नहेरेर भोलिको दिन उसँग राम्रो बिताउने सोचेको थिएँ। मेरो र उसको सम्बन्ध यति कमजोर नहोस् कि हामीलाई जोड्न हाम्रो सन्तान या दूरीको आवश्यकता परोस्। मनमा हजारौं कुराहरू थियो। के गर्ने होला अब? प्रतीक एकदम वचनको पक्का मान्छे थियो अनि अरूबाट पनि त्यही अपेक्षा राख्थ्यो, तर मैले आफ्नो पाइलालाई रोक्न सकिनँ। साँझ घर गएर फ्रेस भएँ। प्रतीक पनि आयो। उसले भन्यो, गर्यौ रिजाइन? मैले भने, अह, छुट्टी लिन्छु, केही समयपछि फर्केर आउँछु। उसले हाँस्दै भन्यो, ओहो, सोचिसकेको रहेछौ त, म भने पागल कुकुर जस्तै बोकिराख्ने। आखिर के चाहन्छौ सुझाव जिन्दगीबाट? मैले भने, म काम गर्छु, एक दिन फेसन इन्डस्ट्री चलाउँछु। उसले पानी खाँदै थियो सिसाको ग्लासमा। त्यो ग्लासलाई भुइँमा फालेर चिच्याउँदै भन्यो, तिमी एउटा आफ्नो जिन्दगी चलाउन सकेको छैनौ, फेसन इन्डस्ट्री चलाउने सपना देख्छौ? मैले भने, म हार मान्दिनँ, तपाईँसँग जे छ खानदानी सम्पत्ति होला, तर आज म जहाँ छु मेरो मेहनत र विश्वासको कुराले हो। उसले भन्यो, खानदानको पाउन सजिलो छैन, त्यसलाई अगाडि बढाउन सक्नु पर्यो, त्यो छोरी मान्छेको बसमा छैन, त्यही भएर त हरेक घरमा एउटा छोराको आवश्यकता हुन्छ। उसले त्यसो भनिरहँदा मम्मीले मलाई सानोमा छोरो छोरो भन्नुहुन्थ्यो। आज कसैले सम्झायो त्यसको मतलब। म उसँग केही कुरा गर्न चाहिनँ। म किचनमा गएर खाना बनाउनतिर लागेँ। उसले धेरै कुरा भनिरहेको थियो, म सुनिरहेँ। तर जब धेरै हुँदै गयो मलाई सास लिन पनि गाह्रो हुँदै थियो। बिस्तारै बिस्तारै मेरो आँखा बन्द भयो। केही समयपछि होस आयो। बेडमा पाएँ आफूलाई। छेउमा प्रतीक बसेको थियो, डाक्टर पनि थियो। प्रेसर लोको कारण यस्तो भएको भन्यो। उसले भन्यो, सुजु ठिक छौ? मैले भने, ठिक छु। सायद मलाई पानी छर्किएको थियो होला, मेरो कपाल कपडा भिजेको थियो। म चेन्ज गर्न भनेर आएँ। मलाई एकदमै भारी लागिरहेको थियो, सन्चो थिएन। भोलिपल्ट हस्पिटल जान्छु भनेर सोचेँ। खाना खाएर सुतेँ। बिहान उठ्दा प्रतीक अफिस गइसकेको थियो। मेरो शरीर एकदम भारी लागिरहेको थियो। म सिधा हस्पिटल गएँ। चेकअप गरेर केही ब्लड टेस्ट, युरिन टेस्टहरू सबै गराएँ अनि रिपोर्ट भरे लिन आउँछु भनेर निस्किएँ। मलाई खाना खान पनि मन थिएन।
चक्कर आइरहेको थियो, तर पनि आफूलाई सम्हालेर अफिस गएँ। घर बस्यो भने धेरै कुरा सोचिन्छ भनेर। म राति बिरामी भएको थिएँ। बिहान जसको जरुरत थियो ऊ आफ्नो काममा गइसकेको थियो। न त कल न त मेसेज, दिउँसोसम्म केही खबर छैन। मलाई यो कुराहरूको त आदत भइसकेको थियो। यो त सुरुवात थियो मेरो भोगाईहरूको, जसलाई मैले मन र दिमागले अपनाइसकेको थिएँ। बेलुका रिपोर्ट आयो। डाक्टरसँग भेटेँ। डाक्टरले भन्यो, तपाईँलाई थाहा होला नि यस्तो अवस्थामा धेरै काम, धेरै स्ट्रेस लिनु हुँदैन भनेर। मलाई डाक्टरको कुरा सुनेर अचम्म लाग्यो र सोधेँ, कस्तो अवस्थामा? डाक्टरले भन्नुभयो, तपाईँलाई थाहा छैन that you're pregnant? डाक्टरको कुरा सुनेर मेरो आवाज निस्किएन अनि झुटो मुस्कान लिएर म त्यहाँबाट निस्किएँ। घर पुगेँ। मेरो शरीर सँगसँगै मन पनि गलेको थियो। खुसी हुने क्षणमा पनि म अझै दुखी थिएँ, थाहा छैन किन। एकातिर पहिलोचोटि आमा बन्नुको खुसी, तर यसरी अनि मेन भनेको बिहे भएको थिएन। बिहे भए तापनि जीवन कसरी कटाउनु? अहिले हामी बीच नै यति धेरै इस्युजहरू आइरहेको थियो अनि यस्तो माहौलमा बच्चाको बारेमा सोच्न पनि सक्दिन थिएँ। तर पनि यो कुरा प्रतीकसँग गर्छु भनेर सोचेँ, तर प्रतीक र म बीचमा केही पनि ठिक थिएन। त्यसै कारण पनि मैले मेरो प्रेग्नेन्सीको बारेमा उसलाई केही पनि भनेको थिइनँ। 2 दिनपछि अफिसमा थिएँ। दिउँसो अचानक मलाई मेरो म्यानेजरको फोन आयो अनि म अफिसमा गएर म्यानेजरलाई भेटेँ। उहाँले भन्नुभयो, सुझाव, हामी तिमीसँग एकदमै खुसी छौँ, तर यो साथ, यो काम सायद यहीँसम्म होला। मैले सरको कुरा बुझिनँ अनि मैले सरलाई के कुरा हो स्पष्ट भन्नु भनेर भने। उहाँले भन्नुभयो, अब तपाईँ आफ्नो लागि अर्को जब खोज्नुहोस्, अकाउन्टमा गएर आफ्नो सेटलमेन्टहरू गर्नुहोस् है। म त्यस दिन जीवनमा पहिलोचोटि हारेको महसुस भयो। यत्रो वर्षसम्म जुन कम्पनीमा एउटा गल्ती बिना कामलाई ठूलो दर्जामा राखेर हिँडेँ, तर आज मैले जब गुमाएँ। मलाई प्रश्न सोध्न मन थियो, सोधेँ, ठिक छ, तर मलाई प्लिज कारण भनिदिनु। यदि कुनै गल्ती गरेको रहेछु भने यो कुरा सम्झेर गल्ती सुधार्नेछु। म्यानेजरले भन्यो, सुझाव, मलाई पनि माथिबाट आदेश आएको छ। अनेस्टली तिमीलाई म जाऊ अनि नजाऊ पनि भन्न सकिरहेको छैन। मैले त्यति सुनेपछि हुन्छ भनेर म अकाउन्टमा गएर आफ्नो सेटलमेन्टहरू लिएर घर फर्किन लागेँ। त्यही बेला उहाँले भन्नुभयो, दाम्पत्य जीवनको सुखको कामना गर्दछु। मैले धन्यवाद भनेर निस्किएँ। दिउँसो घर जान पनि मन लागेन। अफिसमा पनि कसैलाई केही थाहा थिएन र कसैलाई केही भनिन पनि। त्यहाँबाट म एउटा रेस्टुरेन्टमा गएँ। त्यहाँ कफी पिउँदै बसेँ। चुरोट सल्किरहेको थियो। म सोचमा हराइरहेको थिएँ। पछि झसङ्ग हुँदा लाग्यो, अब म आमा बन्दैछु, यस्तो किन पागल जस्तो हुनु? एउटा जब जाँदैमा जिन्दगी कहाँ सकिन्छ र? के थाहा, सायद योभन्दा राम्रो अपर्च्युनिटीको लागि पो हो कि भन्ने सोचेर म घरमा गएँ। म एकदमै थाकेको थिएँ। खाना बनाउन मन पनि लागेको थिएन अनि होटलबाट खाना अर्डर गरेर खाएँ। प्रतीकलाई 12 बजेसम्म पर्खिँदा पर्खिँदा गरेँ, तर ऊ आएन अनि म सुत्न गएँ। बिहान उठ्दा प्रतीक सुतिरहेको थियो। मैले उठेर फ्रेस भएर खाजा चिया बनाएँ। कता कता अझै नरमाइलो लागिरहेको थियो जब नभएकोमा। प्रतीकले मलाई एकचोटि सोधेको छैन, म के भनौँ? ऊ त खुसी हुन्छ होला मेरो नाकामयाबीमा। केही बेरपछि प्रतीक उठेर फ्रेस भयो र किचनमा आयो। मैले चिया र खाजा दिएँ। उसले अहिले खान्न, चिया चाहिँ देऊ भन्यो। म सब्जी केलाउँदै थिएँ। त्यही बेला उसले सोध्यो, तिमी अफिस जान्नौ? कति बजिसक्यो हेर त? मैले भने, छैन अब जब, मलाई टर्मिनेट गरिदियो। उसले भन्यो, वाट? किन? कसले? मैले भने, खै म्यानेजरले बोलाएर त्यस्तै भन्यो, मैले पनि छोडिदिएँ। होस्, अब तपाईँले पनि त त्यही चाहनु भएको थियो। उसले भन्यो, मलाई गलत नसोच, जे हुन्छ राम्रोको लागि हुन्छ। मैले त्यति बेला उसलाई सोधेँ, प्रतीक, हाम्रो बिहेपछि तुरुन्तै म प्रेग्नेन्ट भयो भने के चाहनुहुन्छ तपाईँ, छोरा या छोरी? उसले हाँस्दै भन्यो, छोराछोरी जन्माएर हुर्काउने हिम्मत छ, सक्छौ? मैले सोचेको थिएँ यसरी नै कुरा गरेर आफ्नो प्रेग्नेन्सीको बारेमा भन्छु, तर अह, सायद उसलाई खासै रुचि थिएन। उसले भन्यो, ल ल, म आज मिटिङमा जानु छ। यति भनेर ऊ अफिस जान रेडी भयो। दिउँसो मलाई अफिसको साथीहरूले बोलाएको थियो भेटघाट गर्नको लागि। अब हाम्रो कामको यात्रा यहीँसम्म रहेछ भन्दै। मलाई जान पनि मन थिएन, तर पनि कसरी नाइ भन्नु भनेर म दिउँसो गएँ। खान मन केही पनि थिएन। जबसम्म मलाई प्रेग्नेन्ट छु भन्ने थाहा थिएन तबसम्म त केही पनि लाग्दैन थियो, वास्ता पनि हुँदैन थियो यस्तो भयो भनेर। तर जब थाहा पाएँ तबबाट न त खान मन लाग्थ्यो न त केही गर्न नै। खालि चक्कर लाग्ने, भोमिट आउने हुन्थ्यो। हामी एउटा रेस्टुरेन्टमा थियौँ, सबै साथीहरू थिए। मैले सोधेँ, होइन म अफिस नगएको, तिमीहरू चाहिँ किन नगएको नि, सबै यहीँ छौ त? सबिना साथीले भन्यो, होइन हामीले हाफ ब्रेक लिएको तिम्रो लागि भनेर, अफिसमा पनि थाहा छ। मैले सोचेँ यस्तो मान्ने अफिसमा आज मलाई त्यहाँबाट निकालियो। मलाई बिहेको केक काट्नु भनेर केक ल्याएको रहेछन्। केक काटेँ, खाना खायौँ, फोटो खिच्यौँ। यो सबले एकछिन भए पनि खुसी थिएँ। जाने बेलामा सबैले शुभकामना दिए। म्यानेजरको श्रीमती पनि त्यहीँ काम गर्नुहुन्थ्यो, मेरो साथी जस्तै हुनुहुन्थ्यो। मलाई उहाँले भन्नुभयो, सुझाव, एउटा कुरा भन्न मन छ, तर कसरी भन्नु? हुन त म बीचमा बोल्न चाहन्न, तर म तपाईँलाई जति पनि चिन्छु त्यसको कारण म तपाईँसँग यो कुरा लुकाउन चाहन्न। यो अनुहारमा भएको झुटो मुस्कान हर कोहीले चिन्न सक्दैन, तर मलाई थाहा छ यो सबै झुटो हो भनेर। कामको बारेमा यति सोच्ने केटी तपाईँ कामबाट निकाल्दा कस्तो हुन्छ भनेर म अनुमान गर्न सक्छु। धेरै विश्वास गरेकोले नै तपाईँलाई छुरा रोप्यो। मैले हाँस्दै भने, कसले म्याम, के भयो र? त्यस्तो होइन, बिहेले गर्दा पनि होला, फेरि म काममा फोकस पनि गर्न पाएको छैन। ठिकै छ, ब्रेक मिल्यो भन्दै अघि बढ्न थाल्यौँ। त्यही बेला फेरि रिता म्यामले भन्नुभयो, सुझाव, बिहे जस्तो कुरा एकदम सोचेर गर्नु, सही देखिएका कुरा सबै सही हुन्छन् भन्ने हुँदैन। मैले त्यति भन्नासाथ उहाँको हात समातेर भने, के भन्न चाहनुहुन्छ म्याम, प्लिज भन्नु न, के हो कुरा? म एकदमै प्यानिक भएर धेरैचोटि सोधेपछि उहाँले भन्नुभयो, तपाईँको हुनेवाला हस्बेन्डले नै तपाईँलाई कामबाट निकालिदिनु भन्नुभएको हो। म छाङ्गाबाट खसे झैँ भएँ। मैले अत्तालिँदै भने, यो हुँदै होइन, प्रतीक चाहे जेसुकै होस् तर यस्तो गर्दैन, मलाई यसरी दुःख दिँदैन। मैले यसो भन्दा भन्दै उहाँले भन्नुभयो, यो साँचो हो। मैले मेरो हस्बेन्डलाई सोद्धा उहाँले पनि निराश हुँदै भन्नुभएको थियो, के गर्नु, पैसाले आज एउटा कामयाबी छोरी मान्छेलाई तल झारिदियो। मैले यति सुन्नासाथ मेरो होस नै हरायो। बिहानसम्म चिन्ता नगर, राम्रोको लागि हुन्छ भन्ने मान्छेले नै मलाई मेरो ठाउँबाट गिरायो। यतिसम्म मैले कहिल्यै सोचेको थिइनँ। आखिर के नै पायो? मलाई त्यही कुरा बुझाउँदा सम्झाउँदा हुन्थ्यो, तर कामबाट निकाल्दा मलाई अरूले के सोध्छन्, अरूको नजरमा म कति कमजोर हुन्छु। यस्तै कुराले मलाई हजारौं छुरी रोपे जत्तिकै घोपिरहेको महसुस गरेँ। घर फर्किएँ। त्यो घर हेर्दा पनि झन्झन टेन्सनमा परेँ। एकछिन शान्त भएर सोचेँ अनि पहिलोचोटि मैले सबै मर्यादा नागेर सोचेँ र निर्णय लिएँ कि अब म उसँगको सम्बन्ध तोड्छु, म जान्छु भनेर मैले सामान प्याक गरेँ अनि प्रतीकलाई फोन गरेर छिटो घर आउनु भनेर भने। प्रतीक आयो। मैले ढोका खोलिदिएँ। उसले मलाई गालामा किस खाँदै भन्यो, के भयो सुजु, किन निराश? बोर भयो काम नभएर? उसको त्यो हरेक बोलीले मलाई व्यङ्ग्यको आभास भइरहेको थियो, रिस उठेको थियो। ऊ भित्र पस्न नपाउँदै मेरो प्याकिङ गरेको सामान देख्यो। केही सोधेन, मलाई हेरिरह्यो र आँखाले नै प्रश्न गर्यो, के हो यो? मैले त्यस दिन मेरो मनको कुरा नडराइकन सबै भन्छु भनेर सोचिसकेको थिएँ। मैले भने, म अब यहाँ बस्न सक्दिनँ, म घर छोडेर जान्छु। तपाईँले मलाई मेरै कामबाट निकाल्नुभयो आज। हरेक कुरा सहेँ, खुसी त्यागेँ, खुसीको कुरा त पर जाओस्। अन्तिमचोटि हामी कहिले खुसी थियौँ यो पनि थाहा छैन मलाई। जीवनमा जापट पनि खाएँ, त्यो पनि बिहे अघि। अब म सहन सक्दिनँ, म जान्छु, यो सम्बन्ध यहीँ सकियो। यति भनेर म सामान डोर्याउँदै जान लाग्दा उसले ढोका बन्द गर्न गयो र उसले ढोका लगायो। यदि उसले मसँग माफी माग्थ्यो भने सायद मैले छोड्थेँ पनि होला।
एक मन त उसलाई माफी पनि दिन्थे होला, तर मेरो अर्को मनले सम्झौता गर्न अलिकति पनि चाहेको थिएन। मेरो धेरै सोच्ने बानी र आशा गर्ने बानीले सधैँ मलाई पीडा दिन्छ। उसले भन्यो, याद गर, आज यो घरबाट कदम बाहिर गयो भने सधैँको लागि यो घरको अनि मेरो जीवनको ढोका तिम्रो लागि बन्द हुन्छ। मैले भने, म फर्केर आउँदिनँ। ढोका खोलेर सिँढीमा जाँदै थिएँ। उसले भन्यो, यही जिद्दीपनले गर्दा हरेकको घर टुट्छ। हिजो तिम्रो आमाको कारण, आज तिम्रो। मलाई पछुतो छ जुन दिन मैले तिमीसँग बिहे गर्छु भनेर सोचेँ। उसको त्यो अन्तिम शब्दले मलाई मेरो मनमा राखेको अलिकति स्थान पनि हटाइदियो। मैले फर्केर जवाफ दिन चाहिनँ। यस्तो जवाफ त मैले पटक पटक दिनुपर्छ र म दिन चाहन्न। यस्तै सोचेर मैले उसलाई त्यागेँ। यो त सुरुवात थियो मेरो दुःखको, जसलाई मैले सजिलैसँग अपनाउँदै छोड्दै गएँ। हुन त जसलाई तुफानसँग लड्ने आदत हुन्छ त्यसलाई चिसो हावा र बतासले के नै फरक पर्छ र? त्यस दिन म होटलमा गएँ र त्यहीँ बसेँ। म आज एक्लै रोएको थिएन। म भित्र रहेको मेरो बच्चा पनि रोइरहेको थियो। उसलाई पनि सायद पीडा थियो। मलाई अब म के गर्ने कसो गर्ने केही थाहा थिएन। मेरो डिसिजन एकदमै बलियो थियो जुन बदलिँदैन थियो। तर परिवार अनि समाज, प्रतीकको परिवार सबैले उता बिहेको लागि तयारी गर्दै हुनुहुन्थ्यो। अब के गर्ने केही थाहा थिएन। तर पनि हिम्मत गरेर मैले यो सबै भोग्नै पर्छ, यो बाटोबाट हिँड्नै पर्छ भनेर बसेँ। भोलिपल्ट मैले फ्लाइट बुक गरेर घरमा कल गरेँ। म आफै बाबा र मम्मीलाई सबै भन्छु भनेर भनेको थिएँ, तर त्यस्तो थिएन। प्रतीकले सबैलाई हाम्रो बारेमा भनेछ। बाबाले मलाई भन्नुभयो, आखिर यही दिन देख्न बाँकी रहेछ। मैले भने, जे सुन्नुभयो त्यो आधा साँचो हो। मसँग यो सबै कुरा गर्नुको कारण छ बाबा। यति भन्नासाथ बाबाले भन्नुभयो, प्रतीक र उसको परिवार आएर फुलमाला तोडेर गइसके। मैले भने, ठिकै छ त बाबा। बाबाले भन्नुभयो, त प्रतीकलाई फोन गरेर माफी माग र यो सबै ठिक गर। अहिले यो कुरा परिवारको बीच मात्र छ। भोलि गएर आफन्त छरछिमेकले थाहा पाए भने मुख देखाउन लायक हुँदैन। मैले भने, बाबा अब यस्तो केही हुँदैन, म पनि यो सम्बन्ध चाहन्न। मैले बाबालाई धेरै सम्झाउने कोसिस गरेँ, तर बाबाले एक सुन्नु भएन। उल्टो अन्तिममा भन्नुभयो, त हाम्रो लागि मरिस, तैँले मेरो मान इज्जत राख्न सकिनस्। यति भन्दै फोन राखिदिनु भयो। मैले मम्मीलाई कल गरेँ। मम्मीले भन्नुभयो, यहाँ हालत एकदमै बिग्रिसकेको छ नानी, त अहिले नआइज, त्यतै बस। बाबाले भन्दा त मैले खासै सोचेको थिइनँ, तर मम्मीले भन्दा मलाई एकदमै नरमाइलो लाग्यो। परिवारले त बुझ्नुपर्ने बुझ्नुहुन्छ भन्ने सोचेर हिम्मत आएको थियो, तर आज पनि म एक्लो भएँ। त्यसरी नै एक हप्ता साथीकोमा बसेँ अनि अब केही गर्नु छ भनेर मम्मीलाई कन्भिन्स गरेर म घर आउँछु एकचोटि भन्दा मम्मीले ठिकै छ तर बाबालाई केही पनि नभन्नु भनेर भन्नुभयो। प्रतीक पनि यहीँ विराटनगर छ, थाहा छैन के हुन्छ, कसरी यो सबै सामना गर्छेस्, मम्मीले यसो भन्दै हुनुहुन्थ्यो। मम्मी मेरो लागि एउटा हिम्मत हुनुहुन्थ्यो, किनकि हिजोको मम्मीको जिन्दगी आज मेरो वर्तमान भएको थियो। तर आज पनि मम्मी बाँधिनु भएको छ। छोरीसँग बोल्न भेट्न पनि श्रीमानको अनुमति चाहिने। श्रीमान श्रीमतीको सम्बन्ध मजबुत बनाऊ या सम्झौता। म विराटनगर जानलाई रेडी भएर एयरपोर्ट गएँ। प्लेन चढेँ। एकदमै सास फेर्न पनि गाह्रो भइरहेको थियो। बल्ल बल्ल घर पुगेँ। घरको माहौल अनि अरूले हेर्ने नजर फरक थियो। बाबाले मलाई केही सोध्नु भएन, मात्रै एउटा कुरा भन्नुभयो, तँ यहाँबाट गइहाल, यो घर छोडेर जा। मैले सबै कुरा सुनाउँदा पनि आज म आफै गलत भएँ, दोषी भएँ। मैले पुरुषसँग बराबरी गर्न खोजेको थिइनँ, तर आफ्नो ठाउँमा पनि म उभिन सकिनँ। हुन त कुनै जमानामा सुनेको थिएँ पुरुष प्रधान देश भनेर, आज बुझ्ने र भोग्ने मौका पाएँ। कुनै बेला बाबाले हामीलाई आफूसँगै राख्नको लागि अदालतमा उभिनु भएको थियो, तर आज मलाई आफूसँग राख्न मैसँग उभिनु भएन। त्यस दिन मैले सबै गुमाएँ। म काठमाडौँ फर्किनको लागि एयरपोर्ट गएँ। आज यस्तो लाग्यो सबै गुमाएँ मैले। एक्लोपन त सधैँ महसुस गर्थेँ, तर आज साँच्चै एक्लो भएँ।
आज म विराटनगरबाट काठमाडौँ आउँदैछु, तिम्रो ठाउँ काठमाडौँ आउँदैछु, तिम्रो सहर। आफ्नो ठाउँ छोडेर विराटनगर मेरो जन्मथलो, हुर्केको ठाउँ, घर परिवार छोडेर आउँदैछु। तिमीले मलाई मेरै ठाउँ, मेरै गाउँ र घरबाट निकालिदियौ। आज तिम्रो सहर आउँदैछु। कुनै समय थियो काठमाडौँ मेरो ठाउँ थियो, तर अब काठमाडौँ त्यो सहर हो जहाँ तितो यादहरू छ। प्रतीक बस्नेत, I wish म यो भन्न पाउँथेँ। म तिमीलाई भेट्न चाहन्छु, भन्न चाहन्छु कि I'm pregnant, म तिम्रो बच्चाको आमा बन्नेवाला छु। कति अनौठो कुरा, जुन कुनै बेला तिमीले मलाई मेरो कमी देखाउँथ्यौ, आमा बन्न सक्दिनौ भनेर भनेको थियौ, तर आज यो कमी पनि पुरा भएको छ। जुन कुराले हामी अलग भयौँ त्यो कुरा आज पुरा भएको छ। म छोरा मान्छे जस्तो बलियो हुन सकिनँ। म तिम्रो बराबरी त परै छोडौँ, तिम्रो साथमा पनि उभिन सकिनँ। तर आज हामी अलग छौँ, हामी एकअर्काको साथमा छैनौँ। तिमीले मलाई जानेर होस् या अन्जानमा, तिमीले मलाई आफ्नो जीवनबाट निकालिदियौ अनि मेरो परिवार घरबाट पनि। तर फेरि पनि म तिमीलाई भन्न चाहन्छु, म आमा बन्दैछु, हाम्रो बच्चाको आमा बन्दैछु प्रतीक। तर तिमीलाई यो बच्चाको बारेमा थाहा पनि छैन। म कोसँग कुरा गरौँ प्रतीक? कसलाई सोधौँ? को मसँग झगडा गर्छ? हाम्रो पहिलो सन्तान छोरा हुन्छ या छोरी? म तिमीसँग रिसाउनु पर्ने, तिमीलाई घृणा गर्नुपर्ने, तर अहिले यो समयमा म तिमीलाई मिस गरिरहेको छु। हामी एकअर्काको अगाडि गल्तीले पनि भेटिनु नपरोस्। I wish तिम्रो र मेरो गन्तव्य भुलेर पनि एक नहोस्। मलाई त्यो बाटो हिँड्नु पनि नपरोस् जहाँ तिम्रो कदम पर्छ। म काठमाडौँ फर्किएँ, होटेलमा बसेँ। रातभरि सुत्न सकिनँ। पटक पटक फोन खोलेर उसको नम्बर लगाउन मेसेज गर्ने कोसिस गरेँ, तर सकिनँ। उसले मलाई यति पीडा दिएको थियो कि मैले सकिनँ। त्यसै क्रममा फेसबुक खोलेँ। धेरै मेसेज, नोटिफिकेसन केही हेर्न मन थिएन। त्यही बेला न्युज फिड हेर्दा यस्तो देखेँ जसले गर्दा मैले सधैँको लागि प्रतीकसँग अलग हुन पुगेँ। Got engaged with Melina Khadka. यो आँखाले देखेका हजारौँ सपना अनि भविष्य आज दुई थोपा आँसुले हटाएन। कति सजिलो छ है छोरा मान्छेलाई। उसले एकपटक पनि कोसिस गरेन सम्बन्ध जोगाउने। उसलाई मेरो माया थिएन। माया त थिएन त्यो थाहा छ, तर आदत त्यो मलाई मात्र थिएन होला। हजारौँ कुराहरूले मलाई बारम्बार पीडा आँसु दिइरहेको थियो। अनि सोचेँ, अब यो बच्चा, अब त उसले यो जान्ने हक पनि गुमाइसकेको छ। त्यही बेला मेरो एउटा साथीलाई सबै थोक भने। उसले हस्पिटलबाट एउटा मेडिसिन ल्याइदियो। मैले जिन्दगीमा पहिलो र अन्तिम पाप गरेँ। मैले आफ्नो बच्चालाई आफैले गुमाएँ। म स्वार्थी भएँ, म निर्दयी भएँ। तर मान्नुहोस् या नमान्नुहोस्, मैले गल्ती गरेँ, तर म गलत थिइनँ। पहिलो खुसी थियो जुन सायद आफैले हत्या गरेँ। मलाई पनि आमा बन्नु थियो, सन्तान हातमा लिनु थियो। हजारचोटि आफै मरेर आफ्नो बच्चालाई मारेको थिएँ, तर कारण थियो यो समाज र समाजका मान्छेले बनाएको कानुन, नियम र दायराहरू। अब अगाडि बढ्नु बाहेक उपाय थिएन। भगवानलाई मनमा जप्दै प्रार्थना गरेँ। विगतको ढुङ्गाहरू जब मेरो बाटोमा आउँछन् तब मेरो हात थामिदिनुहुन्छ नि होइन? मलाई लड्न दिनु हुँदैन नि अब। मलाई काठमाडौँ बस्न एकदमै गाह्रो भएको थियो। हरेक मान्छेले चिन्थे अनि प्रतीकसँग बसेको यादले म दिनदिनै तडपिन्थेँ। ऊ अघि बढिसकेको थियो, तर म झन् झन् पछाडि पर्दै थिएँ। काम गर्न सक्दिन थिएँ। निन्द्रा, भोक सबै हराइसकेको थियो। दिमागले सोच्न सक्ने अवस्था हराएको थियो। बिस्तारै डिप्रेसनको शिकारमा पर्दै गएँ। त्यसरी नै 1-2 महिना बित्यो, तर आफूले आफैलाई सम्हाल्न म आफै पर्छ भन्ने भावना अझै थियो। अनि डाक्टरको सहायताले गर्दा औषधि खान सुरु गरेँ। डाक्टरसँग कुरा गरेँ, हरेक मनको कुरा कन्सल्ट गर्थेँ। बिस्तारै मेडिसिनको लत लाग्यो, तर आफू ठिक भएको महसुस गरेकी थिएन। मलाई अब एउटै उपाय देखिन्थ्यो, यो सहर छोड्नुपर्छ भन्ने। म आज पनि त्यो कुराहरू सम्झन चाहन्न। लगभग 4 महिनापछि म फिजिकल्ली अलि ठिक हुँदै गएँ। मनबाट मेरो हिम्मत पनि टुटिसकेको थियो। एक दिन मेरो साथी सबिनालाई फोन गरेँ। कुरा गर्दै जाँदा थाहा भयो ऊ पोखरामा जब गर्दै रहेछ। त्यहाँ अरू पनि भ्याकेन्सी थियो, त्यसैले उसको साथमा मेरो एक कदम पाइला बढाएँ।
काठमाडौँबाट पोखरा जाँदै थिएँ म। त्यस दिन मैले मेरो मन दिमागबाट उसलाई र विगतको यादलाई हटाएँ, किनकि यो संसारमा कुनै पनि कुराको अन्त्य हुँदैन, सधैँ एक नयाँ सुरुवात हुन्छ। अनि मेरो जीवनमा पनि एउटा अर्को अध्यायको सुरुवात हुन पुग्यो। पोखरा पुगेँ। त्यहाँ सबिनाको साथ र सहयोगले गर्दा मलाई सुरुवात गर्न गाह्रो भएन। मैले सबिनाकै अफिसमा इन्टरभ्यू दिएँ अनि सेलेक्ट भएर जोइन पनि गरेँ। त्यसरी नै जीवन नर्मल बनाउने कोसिसमा थिएँ, तर कहाँ त्यति सजिलै मलाई भगवानले खुसी देख्न सक्नुहुन्छ र? एक महिनापछि अफिसमा मेरो प्रेजेन्टेसन थियो। रेडी गरेर सबैजना गयौँ। यति धेरै प्रिपेयर भएर गएकी थिएँ म, तर सबै एकैचोटि हरायो। त्यहाँ सुलभ आयो। हो, त्यही सुलभ जोसँग म मुस्ताङमा भेटेको थिएँ, जसले मेरो पहिलोचोटि शरीर छोएको थियो। म रातो न पिरो भएँ, हात काम्न थाल्यो। सबैले सर सर भनेको सुन्दा त म बेहोस मात्र हुन सकेको थिएन। त्यहाँबाट उठेर जान मन थियो, तर कहाँ सक्नु र? हिम्मतमाथि हिम्मत जुटाएर बल्ल बल्ल त्यो प्रेजेन्टेसन सकाएँ। म हतार हतार आफ्नो क्याबिनमा गएर पानी पिएर शान्त हुन खोज्दै थिएँ। केही बेरपछि सुलभ मेरो अफिसमा आयो। के म आउन सक्छु भित्र? उसले ढोकाबाट सोध्यो। मैले मुखले नभएर टाउको हल्लाउँदै भने, सुजाब, तिमी यहाँ कसरी? काठमाडौँ बस्थ्यौ होइन? एनिवे, कङ्ग्रेचुलेसन्स इङ्गेजमेन्टको लागि। मैले जबरजस्ती हाँसेर भने, बस्नु न। अनि मैले सोधेँ, तिमी यहाँको बस हौ? उसले भन्यो, पार्टनरसिपमा खोलेको हो। मैले भने, ए। उसले भन्यो, यहाँ कहाँ बस्छौ? मैले भने, यहीँ नजिकै। उसले भन्यो, तिम्रो नम्बर देऊ न। मैले हुन्छ भनेर नम्बर दिएँ। उसले ल ल सी you भन्दै थियो। मैले उसलाई भने, सुलभ, हाम्रो विगतलाई कहिले पनि ननिकाल ल। उसले भन्यो, नो वरिज, तिमीलाई हर्ट कहिले पनि गर्दिनँ। मैले मनमा नै भने, अब मलाई कसैले हर्ट गर्दैन, किनकि मसँग अब त्यो मुटु नै छैन। म बिस्तारै सबै कुरा भुल्ने कोसिस गर्दै खुसी हुने कोसिसमा थिएँ, किनकि सबै थोक गुमाइसकेको थिएँ। मसँग मेरो काम र म आफैदेखि अरू कोही पनि थिएन। एक दिन सुलभले मलाई डिनरको लागि इन्भाइट गर्यो। मैले हुन्छ भने। दिउँसो ड्युटीपछि राति डिनरको लागि गएँ। हामीले धेरै समय साथमा बितायौँ अनि मलाई घर छोडिदियो उसले। उसले मलाई फोन मेसेज गरिरहन्थ्यो। त्यसरी नै हामी दिनदिनै नजिक हुँदै थियौँ। तर म मेरो जीवनमा कुनै छोरा मान्छेलाई अब चाहन्न थिएँ। उसलाई एउटा हदसम्मको लिमिटेसनमा राखेकी थिएँ। बिस्तारै काममा ढल्दै गएँ। पैसा, कामयाबी अनि साथीभाइ नाम कमाउँदै गएँ। एक दिन सुलभले मलाई उसको घरमा बोलायो विकेन्डमा। रुममा कपडाहरू धोएर रुम सफा गरेर बेलुका रेडी भएर म गएँ। उसले त्यहाँ खाना बनाएर बसेको रहेछ। केही बेर गफ गरेर उसले सोध्यो, के पिउँछौ? मैले भने, जे छ त्यही। उसले भोड्का निकालेर ग्लासमा हाल्यो। सायद म नसामा थिएँ होला, त्यसैले पनि मैले मेरो विगतको सबै कुरा उसलाई सुनाएँ। त्यस दिन पहिलोचोटि म कुनै बाहिरको मान्छेसँग रोएको थिएँ। उसले त्यो दिन मलाई सहारा दिन आफ्नो अँगालो दिएको थियो अनि मेरो आँसु पुस्दै भन्यो, जे भयो भयो, त्यसलाई बदल्न सक्दैनौँ, टेन्सन नगर, बिस्तारै सबै ठिक हुन्छ। त्यस रात उसको त्यो साथ मैले छोड्न सकिनँ, न त मलाई उसले त्यो बेला छोड्यो। हामीले फेरि त्यस रात एकअर्काको सबै थोक भुलेर एक दिनको लागि त्यो डर हटाएर एक कदम अगाडि बढायौँ। सुत्ने बेला उसले मलाई निधारमा किस गर्यो र भन्यो, तिमी एकदम खास र अलग छौ। किन किन उसले मलाई एकदमै स्पेसल फिल गराइरहेको थियो। म आफै पनि सारा पीडा भुलेर उसको साथमा हराइरहेको थिएँ। धेरै समयपछि म उसको छातीमा सुकुनले सुतेको थिएँ। भोलिपल्ट जब मेरो आँखा खुल्यो, उसको हात मेरो कुममा थियो अनि मेरो शिर उसको छातीमा। एकछिनपछि उसको पनि निन्द्रा खुल्यो, तर आँखा खोलेन उसले। उसले सानो स्वरमा भन्यो, प्लिज सुजु, मलाई यसपालि छोडेर नभाग ल। यो सपना होइन, विपना हो। प्लिज नभाग ल। मैले मेरो हातले उसको त्यो गाला सुमसुम्याउँदै भने, सुलभ, म यहीँ छु, आँखा खोल, म कहीँ जान्न। उसले आँखा खोलेर मलाई बेसरी हग गर्यो। उसले भन्यो, तिमी नै मेरो पहिलो र आखिरी प्रेम हौ।
ऊ मेरो लागि केही थिएन, माया थिएन, कुनै अट्याचमेन्ट थिएन। त्यो बेला एउटा जरुरत थियो, तर त्यो उसको व्यवहार र शब्दले मलाई तानिरहेको थियो। म त्यो छुट्टीको दिन पनि त्यहीँ बसेँ। ऊ त्यहाँ अपार्टमेन्ट लिएर बसेको थियो, घरमा बस्दैन थियो। हामीले त्यो छुट्टीलाई मजाले मनायौँ। खाना बनाउँथ्यो, मलाई उसको हातले खुवाउँथ्यो। त्यसरी नै बिस्तारै बिस्तारै ऊ मेरो जीवनमा आयो। अफिसमा कहिलेकाहीँ भेट हुन्थ्यो। उसको र मेरो रुम 15 मिनटको फरकमा थियो। मैले मेरो एक्लोपन हराउँदै जाँदै थिएँ। बिस्तारै कोसिस गर्दै थिएँ दबाई छोड्ने। रातमा सुलभसँग हुँदा दबाई पनि खान्न थिएँ। आफ्नो घरमा हुँदा मात्र मेडिसिन खान्थेँ। मैले औषधि छोड्ने कोसिस गरिरहेँ। बिस्तारै महसुस गरेँ यो त एउटा लत रहेछ। नखाँदा एकदम फिजिकल्ली विक हुने, मेन्टल्ली म ठिक छु, मलाई एउटा सहारा चाहिएको छ। एक दिन मैले सुलभलाई सोधेँ, तिमी कोसँग बोल्छौ, कोही छ तिम्रो जीवनमा? उसले भन्यो, मेरो एउटा एक्स छ, उसको बिहे भइसक्यो, तर बुढाले छोड्यो, एउटा छोरी छ। मलाई उसले त्यो भनेको सुन्दा माया लागेर आयो। एउटा छोडेको केटीको सहारा बनेको देखेँ। यहाँ साथमा हुँदा त साथ दिँदैनन्, छोडेपछि झन् कसले गर्छ? उसले मलाई दिनदिनै गरेको केयरहरू, माया, यो सबले म ठिक हुँदै गएँ। म बाहिर क्लब जान्थेँ, साथीहरूसँग कहिले कता कहिले कता, एकदम पन्छी जस्तै थिएँ। एक दिन उसले मलाई विकेन्डमा फोन गर्यो। उसले भन्यो, कहाँ छौ? मैले भने, रुममा। उसले भन्यो, म क्लबमा छु, साथीसँग आउँछौ? मैले भने, होस् आउँदिनँ, तिमी इन्जोय गर। ऊ निकै जिद्दी गर्दै थियो। ड्रिङ्क गर्दा उसले गाडी चलाउँदैन थियो। मलाई ट्याक्सी चढेर आऊ भन्यो। म त्यहाँ गएँ। उसले तलसम्म लिन आयो। मेरो हात समाउँदै सबैको त्यो भिडमा लिएर गयो। उसको साथीहरूलाई मेरो गर्लफ्रेन्ड हो भनेर चिनायो, तर म उसको के थिएँ त्यो मलाई थाहा थिएन। त्यस दिन हामीले धेरै इन्जोय गऱ्यौँ। बेलुका ट्याक्सी चढेर उसको रुममा गयौँ। म हल्का मातेको थिएँ। उसले आफ्नै कथा र उसको एक्सको कथा सुनायो। म होसमा त पक्कै थिइनँ, तर अझै त्यो शब्दहरू मेरो कानमा गुन्जिरहेको छ। भोलिपल्ट साँझ म रुममा फर्किएँ। मेरो मनमा सायद फेरि नयाँ मायाको आशा पलाउँदै थियो, तर म फेरि टुट्न चाहन्न थिएँ। त्यसैले बिस्तारै अलिक डिस्ट्यान्स बनाउने कोसिस गरेँ। जब जब चाहन्थेँ ऊ तब तब नजिक हुन्थ्यो। म भगवानलाई भन्थेँ, मायाले मलाई एकचोटि पुरै बर्बाद गरिदिएको छ, तर अब गर्दैन। म मायाको नाममा फेरि कमजोर बन्न चाहन्न। यही एउटा सिद्धान्त थियो। एक दिन म ड्युटीपछि सिधा उसको घर गएँ। दुईजनै थकित थियौँ। ऊ मलाई भन्दै थियो, एकछिन नबोल ल, म घरमा कुरा गर्छु। मैले हुन्छ भन्थेँ। 5-10 मिनट घरमा बोल्थ्यो। त्यसपछि उसको त्यो एक्सलाई कल गर्थ्यो। त्यो बेला अलिकति टाढा बस्थ्यो। मलाई त्यो कुराले कता कता नराम्रो लाग्न थाल्यो। म थकित हुँदा पनि सुत्न सकेको थिइनँ। यो क्रम निकै पटक दोहोरियो। कोसिस फेरि गरेँ नभेट्नको लागि। म उसँग भेट्न नगएको थुप्रै भयो। फोनमा पनि कम्ती बोल्ने गर्थेँ, मेसेजको रिप्लाई पनि दिन्न थिएँ। उसले एकचोटि मलाई सोध्यो, के भयो सुजु, किन मबाट टाढा हुँदैछौ? मैले भने, म अलग किसिमको भावनामा डुब्दैछु। म चाहन्न फेरि त्यही डिप्रेसन, पीडा, आँसु बोक्न। उसले भन्यो, किन, के भयो र? मैले उसलाई सिधा भनिदिएँ, मलाई तिमी मनपर्छ, तिमी राम्रो मान्छे छौ। जब म साथमा छु, मसँग खुसी छौ भने किन अरू? उसले भन्यो, कोसँग के गरेर मैले? मैले भने, तिम्रो एक्ससँग के छ र त्यस्तो जुन तिमीलाई बाँधेको छ? मैले धेरै नोटिस गरेँ कि त्यो बच्चै तिम्रो हो। मेरो कुरा सुनेर उसले त्यस्तो केही पनि होइन भनेर कुरा टार्यो। मैले भने, मेरो विश्वास कहिले नतोड ल। उसले भन्यो, प्रमिस, ढुक्क हौ, म अब त्यस्तो कहिल्यै गर्दिनँ। उसले सोध्यो, are you in love with me? म मायामा थिएँ या के त्यो म जान्दिनँ, तर एउटा उल्झनमा पक्कै थिएँ। मैले भने, खै मलाई थाहा छैन। एक दिन फेरि म उसँग थिएँ उसको घरमा। उसको फोनको पासवर्ड खुल्ला थियो। व्हाट्सएपमा मेसेज आयो। म त्यो देखेर एकदमै उदास भएँ, जुन मैले पढ्नै सकिनँ। म उठेर म जान्छु भनेर रेडी भएँ। उसले किन, के भयो, यता र उताको कुरा सोध्यो। मैले सहनै सकिनँ र भने, मैले तिम्रो एक्स र तिम्रो मेसेज पढेँ।
उसले भन्यो, म एक्सप्लेन गर्छु, प्लिज बुझ। मैले भने, नगर मलाई, त्यो केटीसँग बोल्नु छ तिमीलाई? को हो त्यो केटी, के छ उसँग त्यस्तो साह्रो? उसले त्यो कुरा मानेन अनि म ट्याक्सी चढेर घर आएँ। उसलाई ब्लक गरेँ सबै थोकबाट। मलाई पीडा भएको थियो। आखिर त्यस्तो माया या केही रिलेसन थियो भने मसँग के गरेर किन नाटक गरेको? त्यो माया, त्यो केयर किन देखायो? उसलाई मैले हरेक ठाउँबाट ब्लक गरेँ, तर इन्स्टामा बिर्सिएछु। उसले मेसेज गर्यो, धेरै बिन्ती गर्यो। मैले भने, मलाई त्यो केटीको नम्बर देऊ, के कुरा हो बुझ्छु। यताउति धेरै आर्ग्युपछि बल्ल उसले नम्बर दियो। उसले राति फेरि पनि सोध्यो, Suju, are you in love with me भनेर। मैले त्यस दिन आफ्नो फेरि पलाएको मायालाई एक्सेप्ट गरेर यस भने। राति त्यो केटीलाई मेसेज गरेँ। उसको नाम थियो नुमा। रातभरि मेसेज आएन। म र सुलभ रातभरि फोनमा कुरा गरेर सुत्यौँ। बिहान उठ्दा मेसेज आएको थियो वाट्सएपमा, अनि को हो तपाईँ भनेर सोधी। मैले भने, के छ तिमी र सुलभको बीच? म उसको गर्लफ्रेन्ड हो। उसले भने, हामी जस्ट फ्रेन्ड हो, मेरो डिभोर्सको केस चलिरहेको छ, छोरी छ, एकदम गाह्रो छ, उसले फाइनेन्सियली हेल्प गर्छ, माइतमा बस्छु, बुढो आमा बाउ, मेरो कमाइले केही पनि हुन्न, त्यही भएर उसले मलाई साथ दिएको छ, अरू त्यस्तो केही पनि सम्बन्ध छैन। उसले आफ्ना सबै दुःखको कुरा सुनाई। मैले भने, मलाई थाहा छ सबै भनेको छ तिमी एक्स हौ भनेर, मलाई केही आपत्ति छैन, तर जे गर्छौ एउटा लिमिटेसनमा बसेर गर, मलाई एकदमै चित्त दुख्छ। उसले सोधी, तिमीहरूको कति भयो रिलेसन भएको? मैले भने, 3 वर्ष, तर बीचमा म यहाँ थिइनँ, 7 महिना भयो हामी साथमा छौँ, म हरेक दिन रात उसँग हुन्छु। तिमीहरूको मेसेज देखेँ, नराम्रो लाग्यो, त्यही भएर मैले तिमीलाई मेसेज गरेको। त्यसरी नै धेरै कुराहरू भयो। मैले उसलाई सम्झाएँ, तिमी एकदमै स्ट्रङ नारी हौ भनेर। त्यसपछि मैले उसलाई ब्लक गरिदिएँ। सुलभलाई मैले भने, अबदेखि त्यस्तो केही नहोस्, मलाई कुनै पनि कुरा नलुकाऊ। उसले हुन्छ सुजु, I love you भन्यो। मैले I love you to भने। 2-3 दिनसम्म सबै ठिक थियो। प्रायःजसो म सुलभसँगै बस्थेँ। हाम्रो रिलेसन ओपन भइसकेको थियो। सबैलाई, अफिसमा साथीभाइ सबैलाई थाहा थियो। एक दिन फेरि हामी राति सुत्ने बेलामा वाट्सएपमा मेसेज आएको आइ गर्यो। मैले टेबलबाट मोबाइल टिप्न खोज्दा उसले तान्ने कोसिस गर्यो। मैले उसलाई पर जाऊ भन्दै भने। मलाई उसको मोबाइलको पासवर्ड थाहा थियो। मेसेज खोलेर हेर्दा फेरि त्यही नुमाको थियो। सब मेसेज डिलिट थियो। उसले मेसेज गरेको थिए, हे लभ, खाना खायो, यता उता लेखेर। मैले त्यो सहन सकिनँ। Who are you भनेर मेसेज गरेँ। मलाई सुलभसँग एकदमै चित्त दुखेको थियो। मैले उसलाई भने, सुलभ, तिमीले भनेको थियौ उसलाई छोड्छु भनेर, फेरि आयो, किन यस्तो गर्यौ तिमीले? ऊ एकछिन केही पनि बोलेन। पछि मलाई धेरै बहानाहरू बनाउन थाल्यो। मैले केही सोच्नै सकिनँ। त्यो मेसेज न त पढ्न सकेँ न त अरू केही बोल्न नै। मलाई गाह्रो भयो अनि बाथरुममा गएँ। उसले भन्यो, सुजु त्यस्तो केही होइन, म उसलाई ब्लक गरिदिन्छु। यति भनेर उसले वाट्सएपबाट त्यो केटीलाई ब्लक गरिदियो। म फेरि उसको झुटमा फसेँ। उसले ब्लक गर्यो अनि सम्झायो प्यानिक नहौ भनेर। मैले म झुट र धोका सहन सक्दिनँ भनेर हजारौँचोटि भनेको थिएँ। फेरि उसले केही समय मलाई खुसी राख्ने धेरै कोसिस गर्यो। बिरामी हुँदा टाउको जिउ थिचिदिन्छ, खाना बनाउने, मेरो कपडा धुने, कपडा आइरन गर्ने, नुहाएर आउँदा कपाल चिसो हुँदा टावलले पुछिदिने, हरेक कुरा जुन एउटा श्रीमानले गर्थ्यो त्यो सबै उसले गर्थ्यो। म उसँग धेरै खुसी थिएँ। दिनदिनै मेरो मायाको सिमाना बढ्दै गयो। हामी धेरै खुसी थियौँ, एकदमै खुसी। एक दिन मलाई त्यो केटीको फेरि पनि मेसेज आयो। उसले लेखेकी थिए, सुलभले आज पनि मलाई माया गर्छ, तिमी बीचमा आयौ, तिमीलाई माया गर्दैन, तिमी अर्कोसँग गएको थियौ रे, तिमीलाई राम्रो सोच्दैन, उसले तिमीलाई युज गरिरहेको छ। यो सबै मेसेज देखेर म सहन नसक्ने भएको थिएँ। काम गर्दा पनि मेरो ध्यान त्यतै गयो। सुलभलाई फोन गरेर सोधेँ, ब्लक गर, त्यो पागल हो भनेर भन्यो। अफिस छुट्टी भएपछि उसलाई त्यो सबै मेसेजहरू देखाएँ अनि उसले नुमालाई कल गरेर भन्यो, सुजाब मेरो गर्लफ्रेन्ड हो, जिन्दगी हो, हामी एकदमै खुसी छौँ। उसले भने, तिमी बिहे गर्छौ उसलाई?
सुलभले भन्यो, यस गर्छु। त्यति सुनेपछि त्यो केटीले मसँग बोल्छु भनी। सुलभले मलाई फोन दियो। उसले भने, सुजाब यसले झुट बोल्दैछ। स्याटरडे बिहान तिमी त्यहाँबाट गएपछि मसँग भिडियो कलमा बोलेको थियो। मलाई मेरो प्राइभेट पार्ट देखाउन लगायो। तिमीलाई युज गरिरहेको छ। त्यो केटीले यस्तो यस्तो कुरा भने कि जुन म सुन्न सक्ने अवस्थामा थिइनँ। रातको 9 बजेदेखि सुरु भएको यस्तो कुरा 1 बजेसम्म त्यो केटीसँग यही कुराले अल्झिरह्यौँ। अन्तिमपल्ट भने उसलाई, म घर गएको, बी ह्याप्पी विथ हर। उसले भन्यो, I can explain. झुट हो, स्याटरडे हामी सँगै थियौँ, सोच त यो ट्र्याप हो। त्यो शब्दभन्दा बढी उसको आँखामा त्यो सत्य देखेँ मैले। अनि मैले भने, नुमा जे भयो भयो, तिमी झुट नबोल, ठिक छ, अबदेखि उसले तिमीलाई कल मेसेज गर्दैन। उसले भने, मलाई जहिल्यै कल गर्छ, माया गर्छु भन्छ, मेरो छोरीलाई आफ्नो जस्तै गर्छ, मसँग आउँछ। अहिले परिवारको कारण हामी अलग छौँ, तर एक दिन उसले मलाई अपनाउँछ। सुलभले त्यति सुन्न साथ भन्यो, आजदेखि कसम खान्छु म कल मेसेज गर्दिनँ। मैले तँलाई कहिल्यै त्यस्तो भनेको थिइनँ। टार्गेट पुरा भयो तेरो, म सुजुलाई छोड्दिनँ। अब सिधै यहीँ ल्याउँछु र लिभिनमा बस्छौँ अनि बिहे गर्छौँ। त्यति सुन्ना साथ त्यो केटीले भिडियो कलमै छुरी देखाएर मर्ने धम्की दिन थाली। यता उता यो सबै देखेर म हैरान भएँ। लाग्यो केटी पागल होला। हरेक त्यो कुरालाई झुट मानेर सुलभको साथ दिँदै गएँ। त्यस दिनबाट उसले नुमालाई कन्ट्याक्ट गरेन। म बिर्सने कोसिस गर्दै गएँ। उसले भन्यो, म यो सबै मेरो मायाले भुलाइदिन्छु, तिमीलाई खुसी राख्छु। बिस्तारै उसले कोसिस गर्दै पनि गयो। दिनदिनै माया केयर झन् धेरै गर्दै गयो। पहिला मान्छेलाई मार्नलाई हतियार प्रयोग गर्थे, तर यो कलियुगमा माया भन्ने हतियार प्रयोग गर्दो रहेछन्, जसले पटक पटक प्रहार गरेर मार्छन्। एक दिन बिहानै मेरो फेसबुक, इन्स्टा सबैमा मेसेज आयो। नुमाको थियो। पागल जस्तै मलाई अनेकौं गाली दिएको थियो। जिन्दगीमा म त्यो बाटो कहिल्यै गएको थिइनँ, तर मलाई त्यो केटीले बेस्या, प्रस्टिच्युट भन्ने शब्द दिएकी थिए। मलाई बारम्बार भिडियो कल गरी सुलभले ब्लक गर ब्लक गर भनिरह्यो। उसले सुलभको फोनमा पनि हजारौं पटक कल गरेकी थिए। मैले भिडियो कल उठाएँ। त्यो केटीसँग लगभग 5 मिनट जति झगडा गऱ्यौँ र ब्लक गरिदिएँ। मैले जीवनमा कहिल्यै कसैसँग त्यसरी बोलेको थिइनँ, तर नुमाले हद पार गरेपछि म बाध्य भएँ। म त सुलभको लागि, मेरो लागि अनि हाम्रो मायाको लागि झगडा गरेको थिएँ। दिउँसो सुलभले फोन गरेर मलाई करायो, अब ढुक्क भयो त्यो पागलसँग बोलेर? मैले तिमीलाई कति भनेको थिएँ त्यसको फोन नउठाऊ भनेर, तर तिमीले मानेनौ है। मलाई अचम्म लाग्यो एक्कासी ऊ कराउँदा र सोधेँ के भयो भनेर। उसले भन्यो, बिहान भिडियो कलमा बोल्दा हामी दुईजना सुतेको भिडियो स्क्रिनसट गरेको रहेछ अनि मेरो घरमा देखाएर छोरा यसरी केटीहरू ल्याउँछ भनेर भनिदिएको रहेछ। हामीले जे गर्छौँ हामीलाई थाहा हुन्छ, तर आमा बाबाको नजरमा गिर्न कहिल्यै कसैलाई मन हुँदैन। त्यो त तिमीले बुझेको छौ नि। उसको कुरा सुनेर म एकछिन त केही बोल्न सकिनँ। साँच्चै त्यतिसम्म त्यो केटीले गर्ली भनेर सोचेको पनि थिइनँ। त्यसपछि मैले भने, I'm sorry, मलाई के थाहा र उसले त्यस्तो गर्छ भनेर। त्यसपछि त्यो दिन नुमा र नुमाको परिवारलाई सुलभले यति सम्झायो, यति थोक भन्यो। नुमाले सुलभलाई ब्ल्याकमेल गर्थे, कहिले सलले पासो लगाएर, कहिले छुरी देखाएर, सुजाबलाई छोड, म तँलाई कहिले फोन गर्दिन भन्थे। मलाई र सुलभलाई डिफ्रेन्ट डिफ्रेन्ट नम्बरबाट कल गरेर भन्थे, मलाई केही भयो भने तिमीहरू जिम्मेवारी हुन्छौ भनेर, मेरो छोरीको बारेमा सोच भन्थे। तर साँचोमा नुमा पागल भइसकेकी थिए। उसले आफ्नो छोरीको, परिवारको कसैको बारेमा सोच्दिनथे। बिस्तारै मैले सबै बुझ्दा थाहा भयो, उसले उसको बुढालाई केस हालेर सम्पत्ति पनि रोका गरेकी रहेछ। नुमा भन्दै थिए, तँलाई र सुलभलाई बर्बाद गरिदिन्छु, पुलिस लगाउँछु, लिभिङ यहाँ इलिगल छ, बदनाम गरिदिन्छु। डेली डेली उसको त्यो पागलपनले म थाकिसकेको थिएँ। एक मनले त लाग्यो मेरो कारणले होला यो सबै भएको। सुलभको त्यो हँसिलो अनुहारमा टेन्सन देखिन थाल्यो। एक दिन अफिस छुट्टी भयो। मैले भने, म मेरो रुममा जान्छु। उसले भन्यो, मलाई छोड्छौ? म कसरी एक्लै बस्नु? सुलभले त्यो केटीको लागि घर किनिदिएको रहेछ लोनमा।
अनि त्यो घरको कुरा लिएर मलाई फेरि उसले कल मेसेज गर्थे, किन मलाई घर दियो? नुमाको परिवारलाई पनि थाहा रहेछ, सुलभ कहिलेकाहीँ जाने गर्दो रहेछ। मलाई नरमाइलो लाग्यो। मैले भने, तिमी माया गर्छौ भने अपनाऊ या त पुरै छोड, तर मलाई यसरी बीचमा नपार। यो दिनकै तनाव डर म सहन सक्दिनँ। नुमा यतिसम्म अगाडि बढेको छ मलाई बर्बाद गर्न। इन्स्टामा मेरो साथीहरूलाई फलो गरेर मेरो बारेमा धेरै कुरा भन्ने, तर पनि म चुप लागेँ। तर अब म सहन सक्दिनँ सुलभ। उसले मलाई सम्झायो, बुझायो, फकायो र म पागल फकिएँ पनि। उसले एक दिन इन्स्टामा मेसेज गरी। मैले बाबाको लागि एउटा स्टोरी हालेको थिएँ। उसले लेखेकी थिए, तिम्रो बाबालाई तिमी एउटा केटासँग लिभिनमा बसेको छौ भन्ने थाहा भयो भने के हुन्छ? कि बाबाले नै सिकाउनु भयो? मैले त्यो मेसेज पढेपछि म चुप लागिनँ। मैले पनि उसलाई प्रश्न सोधेँ, तिमी आफ्नो बारेमा भन। पहिला बाहिर पिआरवाला भेटेर गयौ अनि फेरि सुलभसँग आयौ। बच्चाको बारेमा सोच, अरूलाई औँला उठाउनुभन्दा पहिला आफ्नो बारेमा हेर। उसँग निकै बेरसम्म यस्तै यस्तै कुरामा झगडा भयो। मलाई घिन लाग्छ। यो सबैको कारण थियो मेरो खुसी र माया। माया हदभन्दा बढी गर्दा पाउने दुःख, बदनाम, त्यो सबै मैले भोगेँ। घरमा आएर उसलाई सबै मेसेजहरू देखाएँ। त्यस दिन सुलभले नुमालाई भन्यो कि मलाई छोड या मैले दिएको घर, सम्पत्ति, सुन सब खोज्छु। त्यसपछि त झनै हङ्गामा। उसको परिवार, सुलभको परिवार यतिसम्म हुँदा पनि मलाई सुलभले छोडेन। त्यस दिनबाट नुमा हाम्रो जीवनबाट गई। हामीलाई सम्हालिन समय लाग्यो, तर एकअर्काको माया र साथले हामी दुई सबै थोक बिस्तारै बिर्सँदै गयौँ। लगभग 45 दिन हामी धेरै खुसी थियौँ। म कामले गर्दा 5 दिनको लागि बिर्तामोड झापा जानु थियो। त्यो 5 दिन हामी टाढा बस्दा मलाई महसुस भयो कि म ऊबाट टाढा बस्न सक्दिनँ रहेछु भनेर। हरेक रात रातभर फोनमा कुरा हुन्थ्यो। मेसेजमा छिनछिनमा उसले I miss you भनेर भन्थ्यो। उसले भनेको थियो, तिमी उताबाट आऊ अनि हामी बाहिर घुम्न जानुपर्छ ट्रिपमा भनेर। मायाको कुराहरू कति धेरै हुन्थे। 10 महिनाको सबै माया म यो स्टोरीमा समेट्न सक्दिनँ। बल्ल बल्ल 5 दिन बित्यो। म पोखरा आएँ। एयरपोर्टमा सुलभ लिन आयो। हामी सिधै उसको घर गयौँ। उसले एउटा फोन किनेको रहेछ। मलाई देखाउँदै कस्तो छ भनेर भन्यो। मैले राम्रो छ भने। 5 दिनपछि उसलाई भेट्दा लाग्यो हजारौँ जुनीपछि भेट भयो। तर मेरो खुसीहरू कहाँ धेरै बेर टिक्न सक्छ र? यो माया र मौसम उस्तै हुन्छन्। कहिले हदभन्दा बढी राम्रो हुन्छ, कहिले सहनै नसकिने। फरक यति हो कि मौसमले शरीरलाई पीडा दिन्छ अनि मायाले आत्मालाई। सुलभ बदलिँदै गएको अनुभूति पाउन थालेँ मैले। मलाई पहिला जस्तो कल मेसेज गर्दैन थियो। मेरो रुममा जान्छु भन्दा ओके ठिक छ यस्तै भन्थ्यो। जुन मान्छे म बिना त्यो घर सुनसान लाग्ने मान्छेलाई आज वास्ता हुन छोड्यो। दिनदिनै मुडी हुने, केही भन्दा रिसाउने। म उसको घर जाँदा त्यो घर पनि एकदमै बिगारेर राखेको हुन्थ्यो। मैले एक दिन उसको फोन माग्दा दिएन। भन्यो कहिलेकाहीँ प्राइभेसी पनि हुनुपर्छ। उसको त्यस्तो व्यवहारले मैले अनुमान लगाइसकेको थिएँ कि उसको जीवनमा कोही छ। सायद उसले नुमालाई छोडेको छैन। मैले उसलाई भने, सुलभ, नुमासँग अझै बोल्छौ? यदि यो साँचो हो भने सोच्नु, त्यो दिन हाम्रो रिलेसन सकिन्छ। चाहे जोसँग जे गर, तर नुमासँग होइन। जसले यति धेरै हामीलाई समस्या गर्यो, मैले जिन्दगी नसुनेको शब्दले उसले मलाई गाली गर्यो। यदि अझै तिमी उतै छौ भने भन मलाई। मैले यति धेरै भन्दा उसको एउटै जवाफ थियो, जे सोच्नु छ सोच। साँच्चै भन्नुपर्दा म बेवकुफ थिएँ, मायामा अन्धो थिएँ, किनकि जबसम्म एउटा सम्बन्धको अन्त्य हुँदैन अर्को सम्बन्ध कहाँबाट सुरु हुन्छ? उसले नुमालाई छोडेको थिएन अनि मसँग उसको सम्बन्ध सुरु नै भएको थिएन। तर के गर्नु, एकहोरो प्रेमको दलदलमा फसेको म त्यो दलदलबाट निस्कन मलाई निकै गाह्रो भयो। मैले त बुझेको पनि थिइनँ कि म एकहोरो प्रेममा छु भनेर। म र सुलभ छुट्टीको दिन घरमा एकअर्कासँग धेरै टाइम स्पेन्ड गर्थ्यौँ। उसको हातको खुट्टाको नङ समेत काटिदिन्थेँ। एकअर्काको निकै केयर गर्थ्यौँ। एक दिन कुरै कुराको क्रममा हाम्रो सबैभन्दा धेरै मेमोरिज कोसँग छ भनेर कुरा निस्कियो। उसले नुमासँग भन्यो। मलाई कता कता नराम्रो लाग्यो, तर पनि हाँस्दै भने, त्यही भएर त छोड्यौ त। उसले भन्यो, छोडेको छैन र छोड्दिन पनि। मैले भने, अनि यो सब? उसले भन्यो, यो त उसलाई आफ्नो जिम्मेवारी आफै बनाऊ भन्न सिकाएको। केही नभनी म चुपचाप रहेँ। सुलभको आदत यति भइसकेको थियो कि म ऊ बिना एक पल पनि बाँच्न सक्दिन थिएँ, एक रात बस्न सक्दिन थिएँ। तर ऊ मबाट अलिअलि गर्दै टाढा जाँदै थियो। एक दिन बिहान अफिस जान रेडी भएँ। उसले म आज बिरामी छु, जान सक्दिनँ, तिमी आज ट्याक्सी लिएर जाऊ भन्यो। मैले के भयो भन्दा टाउको दुखेको छ भनेर भन्यो। वाट्सएपमा एकदम धेरै मेसेज आइरहेको थियो। मैले भने, सुलभ, म अफिसमा यसरी काम गर्न सक्दिनँ, के चलिरहेछ, अझै बोल्छौ, एकचोटि मोबाइल खोल, हेर्छु म, मलाई एकदमै शङ्का हुन थालेको छ। मैले यस्तो भन्दा उसले दिँदै दिएन। कुनै दिन थियो मेरो अनुहारमा हाँसो नदेख्दा हर कोसिस गर्ने मान्छे आज म तडपेको देखेन। म अफिस गएँ। दिनभरि मलाई त्यही कुराले सतायो। नुमालाई फोन गरेर भन्न मन थियो, चिच्याउन मन थियो, तर जब आफ्नै मान्छेमा खोट भएपछि बेसहारा केटी त हात थामिहाल्छन् नि। लाग्यो सायद म बीचमा आएँ, तर मैले जबरजस्ती गरेको थिइनँ। सुलभले गर्ने त्यो माया, केयर, के त्यो सबै झुट थियो, देखावटी थियो? आखिर किन युज गर्नु नै थियो भने अरू पनि पाउन सक्थ्यो नि, किन मलाई नै? त्यसरी नै दिनदिनै म टुट्दै थिएँ। हामी बीच बिस्तारै बिस्तारै कुराकानी कम हुन थाल्यो। जति सक्दो मैले आफूलाई बिजी राख्न खोज्थेँ। म आफ्नो रुममा जाँदा उसले खुट्टामा पट्टी बाँधेर बिरामी छु भन्थ्यो। म पागल जस्तो हतार हतार उसको पछि जान्थेँ, उसलाई केयर गर्थेँ। सधैँ भन्थ्यो, म तिमीसँग हुँदा, तिमीसँग बोल्दा हल्का हुन्छ, तिमी मेरो लक्की चाम हो, तिमी आएदेखि कामहरू हुन थाल्यो। एउटा यस्तो पनि कुरा थिएन जुन उसले मलाई मायाको आशा देखाएको नहोस्। तर आज सबै अलग छ। उसले कुरा लुकाउँथ्यो। उसँग हुँदा पनि मेरो ध्यान उसँग हुँदैन थियो। रुन मन लाग्थ्यो तर सक्दिन थिएँ। टाढा कसरी बस्ने भन्ने कुरा मात्र दिमागमा आउन थाल्यो। मलाई उसको आदत भइसकेको थियो, तर पनि मन र दिमागमा बसेको व्यक्तिलाई कसरी हटाउन सक्नु? म कसैसँग बोल्दा उसले भन्थ्यो म हर्ट हुन्छु भनेर। इभन मैले साथीभाइ पनि त्यागेको थिएँ उसकै कारण, ताकि उसलाई नराम्रो नलागोस् भनेर। तर आज मलाई बीचमा छोडेको महसुस भयो। हरेक उसको त्यो धोका आज पनि झलझली यो आँखामा झल्किरहन्छ। उसले झुट बोल्ने कोसिस त गर्यो, तर साँचो बोल्ने हिम्मत नै गरेन। सधैँ साँचोलाई दबाएर मलाई झुटमा राख्यो। एक दिन छुट्टीको दिन उसको फोन अन थियो। मैले मेसेज हेर्दा नुमासँगको च्याट देखेँ। मैले पढ्न नपाउँदै उसले तान्यो। मैले जस्ट दुई तीनवटा मेसेज देखेँ। टाउको दुखेको छ भनेकी थिए उसले र सुलभले भनेको थियो टेक ट्याब्लेट भनेर। तर म आज यो हालतमा दिनदिनै मर्दै थिएँ। उसले त्यो कहिले पनि देखेन। दिनभरि मेरो हालत खराब थियो, खाना खाएको थिइनँ। दिउँसो प्रेसर लो र स्ट्रेसको कारण म फेरि बेहोस भएछु। बेलुका हामी हस्पिटल गयौँ। मेरो शरीरमा केही हिम्मत थिएन, सोच्ने शक्ति पनि थिएन। हस्पिटलमा यसरी केयर गर्यो कि लाग्यो केही भएको छैन। डाक्टरले स्ट्रेस नलिनु भन्दा उसले भन्यो, त्यस्तो स्ट्रेस लिने मान्छे होइन सुझाव भन्दै मुस्कुरायो। तर कसलाई थाहा त्यो हरेक दिन मर्नुको पीडा, जल्नुको पीडा। मलाई हस्पिटलमा स्लाइन पानी दियो। त्यो हस्पिटलमा सुत्दा पनि मेरो वरिपरि सुलभ र नुमा घुमिरहेका थिए। मलाई त्यहाँबाट भाग्न मन थियो, सुलभबाट टाढा जान मन छ, किनकि ऊ यहीँ हुँदा म झन् तडपिन्छु, कमजोर हुन्छु। सानो सानो पीडामा उसको साथको लागि उसँग जाने म आज उसँग टाढा हुन मन छ। कहाँ जाउँ? प्रतीक र उसको याददेखि भागेर यहाँ आएँ। आमा बाबाको सामना गर्न नसकेर काठमाडौँ गएँ। कसलाई कसलाई बोलाउन म कहाँ कहाँ भागौँ, के गरौँ? I wish म यहाँबाट निस्कन पाएँ। रातको 11 बजे हस्पिटलले डिस्चार्ज गरिदियो। हामी घर गयौँ। बेलुका खाना खाएर सुत्यौँ। उसले भन्यो, केही भएको छैन, सबै ठिक हुन्छ, तिमी ठिक हुन्छौ भोलिसम्म। मैले उसको छातीमा तप तप आँसु झार्दै भने, सुलभ, मलाई केही हुँदैन यदि तिमी मसँग छौ भने, खुसी दियौ भने। उसले भन्यो, म यहीँ छु तिम्रो साथमा। तिमी त्यो केटीको कुरालाई लिएर बसेको छौ जो यहाँ छैन। मैले भने, यहाँ छैन, तर हामी बीच छ त्यो मान्छे। तिमी टाढा जाँदैछौ। मैले रुँदै भने। उसले भन्यो, यो सबै तिम्रो दिमागको सोच हो, तिमी ओभर थिङ्किङ गरिरहेको छौ, त्यस्तो केही पनि होइन। यति भनेर अब सुतम भनेर ऊ अर्कोपट्टि फर्किएर सुत्यो। भोलिपल्ट ऊ अफिस गयो। म घरमा रेस्ट गरेर बसेँ। दिनभरि फोन आएन, मेसेज आएन। मैले वाट्सएपमा स्ट्याटस हालेको थिएँ, मेरो मुटु टुटेको थियो, देखेर पनि उसले वास्ता गरेन। अफिसबाट आउने बेला फोन गरेर भन्यो, के ल्याइदिउँ, के खान्छौ? दिनभरि एक वचन नसोध्नेले अहिले सोध्यो। उसको त्यो मायालाई मैले बुझ्न नसकेको हो कि के हो मलाई थाहा छैन। घर आएर फ्रेस भयो। म यत्तिकै इयरफोन लगाएर मुभी हेर्दै थिएँ। ऊ बाथरुममा गएर नुमासँग बोल्न थाल्यो। मलाई झन झन गाह्रो भयो। म त्यहाँ बस्न सक्ने अवस्थामा पनि थिइनँ। त्यस दिन मैले भने, Sulabh, I can't do it anymore. अब म सक्दिनँ यो सहन, खप्न सक्दिनँ म। मलाई ब्रेकअप देऊ, मलाई जान देऊ। उसले मलाई धेरै झुटो आशा दिइसकेको थियो। अब म त्यो झुटमा पर्दिनँ भनेर सोचेको थिएँ। उसले भन्यो, तिमी भर्खर हिजो हस्पिटल गएको, निको भएपछि जाऊ। यताउताको कुरा गर्यो। मैले भने, म अहिले जान्छु, मलाई पुर्याइदेऊ। उसको रुममा धेरै सामान थियो। मैले सबै प्याक गरेँ। केही सामान त्यहीँ छोडिदिएँ, पछि ल्याइदेऊ भनेर, अनि केही लिएर गएँ। बाटोमा उसले भनेको थियो, कारण के हो सुजाब? मैले भने, तिम्रो एक्स, जुन कारण तिमीलाई मजाले थाहा छ। उसले भन्यो, त्यस्तो केही छैन, तिमी धेरै सोध्छौ। मैले भने, या त मलाई यो मोबाइलको पासवर्ड देऊ र उसलाई छोड, या मलाई। उसले केही बोलेन र मलाई घरमा छोडिदियो। मैले बुझेँ उसले मलाई छोड्यो भनेर। म आफ्नो रुममा गएँ, एक्लै थिएँ। फरक त यो थियो कि सुलभको साथमा हुँदा पनि म एक्लो महसुस गर्थेँ। त्यो झुटमा बसेको थिएँ। कमसेकम अब झुट त छैन। म रुममा आएको 10 मिनटमै कल गर्यो, आऊ न नजाऊ न भनेर। मैले भने, नाइ, अह, हुँदैन, अब सकियो। कुनै दिन नुमासँग झगडा गर्दा म हारेँ भन्दा उसले भनेको थियो, तिमीलाई म हार्न दिन्न, तर आज उसैसँग हारेँ। मायाले मलाई के दियो? यो अमृत जस्तै विष, यो धोका, के त्यसको लागि म डिजर्भ गर्थेँ? हजारौँ प्रश्न सोच्दा सोच्दै म बल्ल निदाएछु। 2-3 दिन मैले उसलाई भेटिनँ। उसले मलाई हक जमाउँदै एक दिन भन्यो, मलाई पनि शान्ति चाहिएको छ, प्लिज आऊ। उसले निकै बिन्ती गर्यो। म पनि ऊ बिना बस्न नसक्ने भएको रहेछु। अब उसँग कुनै लगाव त थिएन मलाई। टाढा बसेर यसरी मर्नुभन्दा त बरु उसँग बसेर बिस्तारै त्यो मायालाई घृणामा परिणत गर्छु भन्ने सोचेर म उसँग हुन पुगेँ। हामी पोखराको लेक साइडतिर गयौँ। म, सुलभ र उसको साथी अनि उसको गर्लफ्रेन्ड। त्यस दिन खुसी महसुस गरेँ। त्यस दिन मैले सबै भुलेँ। बाहिर उसले मेरो हात समाएर घुमाएको थियो, केयर गरेको थियो, हरेक पलमा मेरो हात छोडेको थिएन। रातमा उसले सोध्यो, आज खुसी थियो? मैले भने, त्यस रात लाग्यो नुमा हाम्रो लाइफमा छैन। तर के थाहा, नुमा त मेरो मायाको बर्बादीको नाम हो। नुमा जति घृणा त म कसैलाई गर्दिनँ होला, किनकि उसले यति धेरै गर्दा पनि अझै पनि ऊ मेरो जिन्दगी खोज्न बसेको छ। भोलिपल्ट अफिस गएँ। सुलभ घरमा नै थियो। दिउँसो मलाई फोन गरेर हिजो इन्स्टामा कुन कुन फोटो हाल्यौ अनि यो कोठाको पनि हाल्यौ भनेर सोध्यो। उसले त्यो प्रश्न सोद्धा मैले बुझेँ त्यो बोलेको कुरा उसको थियो, तर नुमाको प्रश्न थियो त्यो। अँ हाले त, मलाई मन लाग्यो हालेँ, तिम्रो अनुहारको फोटो हालेको छैन। मैले यति भन्दा उसले भन्यो, कतिचोटि भन्नु त्यसरी सोसियल मिडियामा नहाल भनेर। मैले भने, मेरो मर्जी, मेरो फोटो, मेरो सोसियल मिडिया, म जे गर्छु तिमीलाई या तिम्रो एक्सलाई फरक नपर्नु पर्ने। कुनै दिन उसले मलाई हाम्रो हात समातेको फोटो खिचेर स्टोरीमा हाल्न लगाएको थियो। आज मैले हाल्दा उसलाई पीडा भयो। मान्छे यसरी यति छिट्टो बदलिन्छन् भन्ने थाहा भएको भए त म यो माया त परै जाओस्, छोरा मान्छेसँग बोल्दा पनि बोल्दिन थिएँ। अनि उसले भन्यो, त्यसो भए यहाँ होइन, उतै बस। मैले फोन काटेर बसेँ। मुटु टुटेको आवाज अनि मन रोएको आवाज आउने भए उसले बुझ्थ्यो होला म कति पीडामा छु भनेर। तर अफसोस, मलाई बुझ्ने कोही थिएन।
हुन त धोका हामीले उसैबाट पाउँछौँ जसलाई सबैभन्दा बढी भरोसा गरेको हुन्छौँ। यो आजदेखि होइन, महाभारतदेखि के नियम हो। म त्यस दिन लेट नाइटसम्म अफिसमा बसेँ। सुलभले फोन गर्यो, भन्यो कहाँ छौ? मैले अफिसमा छु भने। उसले भन्यो किन, रुम सुनसान छ, म खाना बनाउँछु, आऊ यहाँ। मैले भने भयो अब पर्दैन, अब कहिल्यै त्यहाँ आउँदिन। उसले भन्यो त्यसो भए तिम्रो कपडा ल्याइदिउँ? मैले भने हुन्छ, म 30 मिनटमा रुम पुग्छु, ल्याइदेऊ। उसले सामान ल्याइदियो। मैले केही नबोली सामान लिएँ। रुममा मिलाउँदै गर्दा उसले फोन गर्यो, पायौ सबै कि केही छुट्यो? मैले भने छुट्न त धेरै कुरा छुट्यो, फिर्ता गर्नु छ भने मैले त्यो गरेको माया, केयर, तिम्रो लागि पागल जस्तो पछाडि कुदेर वास्ता गरेको समय फर्काइदेऊ। मैले गरेको भरोसा फर्काऊ, त्यो मुटु ढुङ्गाको जस्तो बनाइदेऊ, सक्छौ? उसले भन्यो यो सब भन्नुको जरुरत छैन अब। मैले भने आजबाट सकियो तिम्रो र मेरो जे थियो सबै सकियो। उसले भन्यो अँ, आज तिम्रो दिमाग खराब भएको छ, बस त्यहीँ माइती सम्झेर, भोलि लिन आउँछु। यसरी नै मायाले मलाई न मर्न दिइरहेको छ न त बाँच्न नै। उसलाई त दुई हातमा लड्डु फुटाउनु छ, तर म अब कमजोर पर्दिन। मलाई थाहा छ एकैचोटि म उसलाई छोड्न सक्दिनँ, तर बिस्तारै बिस्तारै गर्दै टाढा जान्छु र यो मनदेखि त्यो मायाको भावनालाई खतम गरिदिन्छु। किनकि जति धेरै सोध्छु त्यति नै तिम्रो फैसला कमजोर पर्दै जान्छ। आज पनि हाम्रो कुरा त हुन्छ, तर माया बिस्तारै सकिँदैछ। मलाई उसँग केही गुनासो छैन। मैले सम्झाउँदा बुझाउँदा नाटक गर्यो। एउटा मात्र प्रश्नले मलाई खान्छ, उसले किन त्यस्तो गर्यो? त्यत्रो छोड्छु भनेर म नुमाबाट बारम्बार बेइज्जत भएँ, कति पीडा सहेँ, केवल हाम्रो मायाको लागि, खुसीको लागि। आखिर के थियो हाम्रो बीचमा? उसले माया गरेको थियो जुन मलाई थाहा छ, तर त्यो माया कहाँ गएर सकियो? मैले केमा कमी गरेर? आखिर किन आज पनि यही कुराले म आफैसँग उत्तर खोजिरहेको छु? प्रतीकले एकैचोटि मारेको थियो अनि बलियो भएको थिएँ, तर सुलभले मलाई फेरि जगाएर मलाई पल पल मारिदियो। जमिनबाट उठाएर एकैचोटि तल फालिदियो। उसको झुटलाई हजारौंचोटि माफ गरेँ, कोसिस पटक पटक गरेँ सम्बन्ध जोगाउनको लागि, तर अह सकिनँ। किन मैले व्यवस्था गर्न सकिनँ? किन सम्झौता गरिरहेँ? परिवारको साथ नपाएर हारेको थिएँ, कामयाबी पाउने बाटोमा पनि हारेको थिएँ, मायामा पनि हारेँ। आज आफूसँग छ त केवल एक्लोपन अनि यो मेरो कथा। थाहा छैन मलाई मेरो भाग्यले कहाँ डोर्याएर लिएर जान्छ। कहिले काहीँ लाग्छ मान्छेले भनेको कुरा सही होलान्। जस्तो परिवारमा हुन्छ कसैलाई न कसैलाई त्यो कुराले फेरि जकड्छ। खै म यो प्रश्नको उत्तर कहाँ र कसरी खोजौँ? निकै खोजेँ तर पाएँ केवल उत्तरहीन जिन्दगी। उसले मेरो बर्थडेमा बाहिर जाने भनेको थियो, सपना देखाएको थियो, तर त्यो सबै एउटा सपना मात्रै रहेछ। म भने विपना सोचेको थिएँ। 12 वर्षदेखि अहिले 24 वर्ष पुगेँ। खुसी कहाँ हरायो, खै कता छोडेँ, मलाई थाहै भएन। 12 वर्षपछि अलिकति खुसी भएको थिएँ। यो 12 वर्षमा हजारौँ कुराहरू छोडियो। हरेक सालको बर्थडेमा मलाई अनगिन्ती गिफ्ट आउँथ्यो। धेरै साथीभाइले विस गर्थे, तर यो 12 वर्षको बर्थडेमा जुन खुसी थिएँ त्यो आजसम्म छैन। आज मम्मीको फोन आयो, भन्नुभयो यो बर्थडे घरमा मनाउनु पर्छ, योपालि घर आउँछेस् भनेर आश गरेको छु। मम्मीको फोनसँगै मेरो हराएको खुसी फिर्ता आए जस्तो भयो। आज मेरो बर्थडे, मसँग आज सबै थोक छ, मैले चाहेको कुरा छ, केही कुराको कमी छैन। अनगिन्ती गिफ्ट र मायाको मेसेज आउँछन्, तर जीवनको सबैभन्दा अमूल्य र प्यारो गिफ्ट आज पनि मैसँग छ। त्यो नै सबैभन्दा ठूलो सम्पत्ति लाग्छ। आज पनि यो दराजभित्र सम्हालेर राखेको यो बक्समा मम्मीले दिनुभएको पाउजू छ। मम्मीले भन्नुभएको थियो, जहाँ जहाँ जान्छौ यो पाउजूसँगै मेरो आशीर्वाद र तिम्रो भाग्य साथैमा होस्। आज मसँग मम्मीले दिएको पाउजू साथमा छ, तर भाग्य साथमा छैन। Happy birthday to me.